कपाल झर्न लाग्यो भने कपाल सेभ गर अनि कपाल बाक्लो आउँछ भनेर भन्छ, कतिको ट्रु हो त्यसले?
Okay, that's completely untrue, first of all. सेकेन्डमा चाहिँ सेभ गर्दा के कुरा चाहिँ इम्प्रुभ हुन्छ? Only one disorder improves on shaving, dandruff. कन्डिसनर्सले स्क्याल्पलाई राम्रो कुनै हालतमा गर्दैन। हिजो मात्र एकजना 5 वर्षको बाबुमा तालुपना देखेँ, 8 वर्षको नानीमा तालुपना देखेँ। प्री टिन, प्री एडोलेसेन्ट बच्चाहरू त मेरोमा रेगुलरली आउनुहुन्छ तालुपना भएर।
युजली हेयर लसहरू भनेको we look at our father, मेरो बुवाको कपाल झरेको छ भने मेरो पनि झर्छ भनेर सोच्छौँ, तर युजली it's from मदरको फ्यामिलीमा भनेर भन्छ, कति हो?
ट्रु, एकदम। Until 4 or 5 years back हामी यसलाई प्योरली मेटर्नल इनहेरिटेन्स भन्थ्यौँ भने अहिले चाहिँ we do appreciate कि it can come from the dad as well. यो जेनेटिक पेनिट्रेन्स चाहिँ ड्याड साइडबाट नै आउन सक्छ। तर अझै पनि म मोस्ट पेसेन्ट्सका आउँदा पेसेन्टले जहिले पनि मेरो ड्याडी तालो हुनुहुन्न भन्नुहुन्छ, अनि मैले चाहिँ मम्मीको साइडबाट आउँछ भनेपछि ए हो मेरो मामाहरू तालो हुनुहुन्छ भन्नुहुन्छ कि। अक्सिडाइजिङ स्क्याल्प लिपिड्स भन्ने टर्म छ। आफ्नो टाउकोमा बनेका तेलहरूले आफ्नो कपालको हेयरलाई नेगेटिभली इम्प्याक्ट गर्न सक्छ। Oxidizing scalp lipids are one of the biggest oxidative stress generate गर्ने फ्याक्टर र अक्सिडेटिभ स्ट्रेसले इभेन्चुली तालुपना गराउँछ।
ओके डक्टर स्मृति, अब आज हामीहरूको कन्टेक्स्ट केमा कुरा गरेर छौँ भने चाहिँ हेयर लसकोमा specially this is a subject जुन मलाई पनि डर लाग्छ कि मेरो dad doesn't have much hair अनि मेरो फ्यामिलीमा हिस्ट्री नै छ, अनि म यो पोइन्टमा आएर चाहिँ अलिअलिकता मैले साइन्सहरू देख्न थालेको छु एन्ड then म अलिकता कन्सियस भएर के गर्न सकिन्छ ट्रिटमेन्ट this and द्याटहरू त्यो गरेर आएको छु।
हजुर, okay,
अनि I think like यो अराउन्ड रिसेन्ट टाइम्समा चाहिँ हेयर लसको बारेमा कन्भर्सेसन धेरै हुँदै आएको छ र स्पेसली रिसेन्ट टाइम्समा हेयर लसको रिपोर्टिङ धेरै भएको कि बढ्न थाल्यो हो कि के हो? यो रिसेन्ट टाइम्समा राइज इन हेयर लस केसेसहरू केही छ, बढ्नुको कारण के?
हजुर, डेफिनेटली। यो इन्सिडेन्स भन्छ त्यसलाई मेडिकली होइन, incidence of hair loss disorders एकदमै ड्रामेटिकली राइज भएको हो, स्पेसली आफ्टर कोभिड होइन। र ह्याभिङ सेड that, awareness र सोसियल मिडिया प्रेजेन्स पनि बढेकै हो पहिलाभन्दा। अहिले मान्छेहरूले आफूले पर्सनली जुन केही कुरा ट्राई गर्नुहुन्छ अनि टिप्स भनिदिनुहुन्छ and people start to follow that. If at all that particular things gets viral, people follow that regularly. So यो सबै चिजले गर्दाखेरि बढेको हो। तर ओभरअल एकदम अन अ सिरियस नोट चाहिँ different kinds of hair disorders beside तालुपना पनि बढ्दै गएको छ र यो एकदम अलार्मिङ रेटमा बढ्दै गएको छ पहिलाभन्दा चाहिँ।
सो अदर डिसअर्डर्स बिसाइड्स तालुपना भन्नाले, किनभने मेरो बुझाइ भन्नु भनेको तालुपना भनेको तालुपना हो, त्यो बाहेक अरू डिसअर्डर्स भनेको कस्तो हुनसक्छ?
हजुर, जसरी हजुरको स्किनमा थुप्रै डिजिज हुनसक्छ, त्यसरी नै हेयरमा मोर देन 100 डिसअर्डर्स हुनसक्छ। हेयरमा कमन डिसअर्डर्स हामीले देख्ने, नेपालमा धेरैजनालाई थाहा हुने भनेको चाहिँ पहिलो तालुपना भयो, अर्को कपाल झर्ने व्यथा भयो। कपाल झर्नु भनेको डेफिनेटली तालुपना होइन, त्यसलाई चाहिँ टेलोजेन इफ्लुभियम भन्छ। त्यो बाहेक अर्को थर्ड कमन सबैलाई थाहा भएको भनेको हजुरको चक्का चक्का जाने, गोलो गोलो एरियाजहरू खाली हुने। यो तिनवटा चाहिँ धेरैजनाले देख्नुभएको, सुन्नुभएको हुन्छ। तर त्यो बाहेक अहिले रिसेन्टली एकदम बढ्दै गएको र मैले रिसेन्टली मेरो रिसर्च पब्लिकेसन हामीले गरेर बाहिर प्रेजेन्ट गरिरहेको पनि scarring hair loss. Scarring hair loss भनेको चाहिँ कस्तो भन्दा, मैले सिम्पल ल्याङ्ग्वेजमा भन्नुपर्दा कसैको चाहिँ यहाँ माटो छ, माटो मलिलो छ तर बिउ मर्दै गएको छ, त्यो भनेको तालुपना। बिउ मर्दै गएको छ, त्यो सँगसँगै माटो पनि बालुवामा परिणत हुँदैछ, त्यो भनेको मतलब त्यो जहाँ हेयर ग्रो हुनुपर्ने कोलाजन छ त्यो पनि स्कारमा परिणत हुँदैछ, त्यसलाई चाहिँ स्कारिङ हेयर लस भन्छ। र स्कारिङ हेयर लस चाहिँ हजुरको तालुपना भन्दा पनि डिफिकल्ट हुन्छ, मोर च्यालेन्जिङ हुन्छ ट्रिट गर्न। So it's very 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 important to find out and detect that on time.
किन स्पेसिफिक एक्टिभिटी या केही कारणले गरेर स्कारिङ हेयर लस बढ्नुको रिजन छ कि?
एक्ज्याक्ट भन्ने there is nothing that we can point our finger at, तर धेरैवटा अरू कुराहरू छन् अहिले रिसेन्टली, जसरी people are falling sick more commonly, nutrition deficiency हरेक इन्डिभिजुअलमा छ होइन, स्ट्रेस लेभल पहिलाभन्दा definitely there are proven studies जसमा स्ट्रेस लेभल्सहरू पहिलाभन्दा हाई छ, प्लस हजुरको हर्मोनल डिसब्यालेन्सेस पहिलाभन्दा एकदमै राइजमा छ, be it man or woman, morely in women, तर केटाहरूमा पनि हर्मोनल तलमाथि पक्का पनि अहिले पहिलाभन्दा बढ्दो छ। प्लस हाम्रो अरू भनेको तपाईँको यो जुन हाम्रो एउटा जेनेटिकली एट रिस्क इन्डिभिजुअल्स हुनुहुन्थ्यो पहिला चाहिँ, जसलाई 50 वर्षमा हुन्थ्यो, त्यो चाहिँ एउटा कहावत छ, अब parents balded at 50, we are balding at 25 भनेर भन्छ होइन।
वाउ, ओके।
सो त्यो सबै रिजनले जेनेटिक एक्सिलरेसन भइरहेछ। हजुरले नोट गर्नुभएको होला, बच्चाहरू पहिलाभन्दा चाँडो ऊ पनि त भइरहेछ, पिरियडहरू चाँडो भइरहेछ, ग्रोथ स्पर्ट चाँडो आइरहेछ, kids are getting taller, right? So younger एजमा भइरहेछ नि। त्यसरी नै डिजिजेस इन्क्लुडिङ अदर डिजिज जस्तै डिजिजेसहरू पनि छिटो चाहिँ भइरहेछ।
या किनभने मलाई यो स्ट्रेन्ज लाग्थ्यो, I research यो कुराहरूको बारेमा रेडिटहरूमा धेरै खोजिरहेको हुन्छ, अनि त्यसपछि there are people in the 19s and 20s मेरो त म्यासिभ हेयर लस भइसक्यो टाइपको भन्ने, अनि मलाई लाग्यो it's a western thing होला मेबी समथिङ, तर यो होल जेनेरेसन नै अलिकति अगाडि बढिरहेको, जुन हिसाबले भन्नुभयो त ग्रोथ सँगसँगै रिलेटेड, लाइक यो हेयरसँग रिलेटेड इस्युहरू पनि छिटै सानो एजमा आइरहेको छ अहिले।
हजुर, जसरी मैले हिजो मात्र एकजना 5 वर्षको बाबुमा तालुपना देखेँ, 8 वर्षको नानीमा तालुपना देखेँ र 12 वर्ष कटेको प्रि टिन, प्री एडोलेसेन्ट बच्चाहरू त मेरोमा रेगुलरली आउनुहुन्छ तालुपना भएर। उहाँहरूको फ्यामिलीमा पेरेन्ट्सहरूलाई चाहिँ 30, 35, 40 वर्षमा सुरु हुन्छ भने पेरेन्ट्सले सधैँ भन्नुहुन्छ, कहाँ मलाई त यतिखेर भएको होइन नि त भनेर। तर अहिले चाहिँ यङ्गर एजमा नै धेरै छिटो स्टार्ट छ। मैले 20 इयर्सको बाबुको एकचोटि ट्रान्सप्लान्ट गरेको छु। अल्दो हामी यङ एजमा ट्रान्सप्लान्ट म एन्करेज चाहिँ गर्दै गर्दिनँ कुनै हालतमा, तर पनि there was that scenario that boy was going abroad, so उसलाई 20 वर्षमा एकचोटि गरेको छु एकजनाको भने 21 वर्षको बाबु ट्रान्सप्लान्ट पनि गर्न नमिल्ने स्टेजको तालुपना लिएर पनि आउनु भएको छ एकचोटि। सो पहिलाभन्दा छिटो चाहिँ डेफिनेटली छ।
अघि तपाईँले हेयर लस र तालुपना भनेर डिफ्रेन्ट हो भनेर भन्नुभयो। हेयर फल र बल्डनेस, हाम्रो जेनरल बुझाइ के हो भनेपछि हेयर फल नै बल्डनेसको अर्ली स्टेज हो something like that.
हजुर,
Define these two things, कसरी डिफ्रेन्स हो यो दुइटाको?
तपाईँले गुगलमै खोज्नु भने सिम्पल ऊ आउँछ होइन, कलम जस्तो आउँछ। तालुपना भनेको चाहिँ इरिभर्सिबल थिनिङ हो। यसमा चाहिँ थिनिङ हुन्छ कसरी? तपाईँको जरा प्रोग्रेसिभली सुक्दै मर्दै जान्छ। त्यो होल प्रोसेसलाई मिनिएचराइजेसन भन्छ। कपालको जरा चाहिँ टेस्टोस्टेरोन भन्ने हर्मोनप्रति धेरै रेस्पोन्ड गरेर, यस्तो होइन कि उहाँको टेस्टोस्टेरोन हाई हुनु, तर नर्मल अमाउन्ट अफ टेस्टोस्टेरोनप्रति जेनेटिकली हजुरको कपालको जरा चाहिँ ओभर सेन्सिटिभ भएर ओभर टाइम सुक्दै जाने तालुपना हो। यसमा चाहिँ you don't necessarily need to experience or note or detect any kind of fall around you. कपाल झरेको देख्नुपर्ने हुँदैन। तर अन the contrary हजुरको हेयर फल भनेको चाहिँ टिलोजेन इफ्लुभियम भन्छ। कपालका जुन झर्दो क्रमका जराहरू छन्, त्यसको मात्रा टेम्पोररी बढ्ने हो। कपालको एउटा चक्र हुन्छ जुन चाहिँ 90% कपाल ग्रो भइरहेको हुन्छ, एनाजेन भन्छ, 10% झर्ने फेजमा हुन्छ। त्यो चक्रमा कुनै कारणवश कुनै आफ्नो शरीरमा केही अनबन बिरामी भएर अथवा कुनै आफूलाई केही कुनै डिजिजका कारण ज्वरो आएर ठाउँ चेन्ज गरेर चाहिँ त्यसले त्यो साइकललाई टेम्पोररी स्विच गरिदिन्छ। So temporarily, you have to focus on that word temporarily, कि त्यसलाई स्विच गरिदिन्छ कि त्यो 10% झर्नुको सट्टा 50%सम्म झरिदिन्छ।
okay,
But that's most of the time utterly temporary and not something to worry about. Normally 3 महिना जतिमा त्यो फल हुने प्रोसेस रोकिन्छ र अघिल्लो 6देखि 18 महिनामा 95 to 99% hair चाहिँ रिग्रो हुन्छ विदाउट एनी इन्टरभेन्सन।
सो जुन हेयर लस, हेयरको साइकल भनेर भन्नुभयो होइन, अब different stages of hair fall पनि हुन्छ या भन्छ हेयर ग्रोथको साइकलहरू हुन्छ। यसलाई यो सबैको सिमिलर काइन्ड अफ रेटमा हुने कि it's different हो कि अर यसलाई मिनिमाइज गर्न सकिन्छ कि जुन हेयर लस फेजलाई त्यसको अराउन्डमा can we dabble around?
Yes, हजुरले भन्नुभएको जस्तो यस, एभरेजमा स्पिक गर्दाखेरि 10% कपाल सबैको, नट फरक फरक हुँदैन मान्छे अनुसार कि सबैको झर्छ। तर यो सिजनल चेन्जेस हुन्छ। जसरी हाम्रो मनसुन हेयरफल भनेर फेमस छ यो वर्ड कि मनसुनमा चाहिँ धेरै जसो मान्छेको कपाल चाहिँ फलिङ फेजमा जान्छ।
हो, अहिलेको बेलामा।
हजुर, अहिले राइट now. So धेरैजनाको कपाल चाहिँ झरिरहेको हुन्छ, which means कि तपाईँको टेलोजन फेजमा चाहिँ हायर नम्बर अफ हेयर धेरै जसो व्यक्तिको हुनसक्छ। अनि यो कतिखेर फरक पर्छ त? जसरी सबैको सधैँ भन्नुपर्दाखेरि प्रेग्नेन्सीको बेलामा कपाल पटक्कै झर्दैन, अनि त्यो सबै कपाल बच्चा जन्मेपछि झर्छ होइन।
ओके,
सो त्यो पनि हेयर साइकलको स्विच हो र यो साइक्लिकल स्विचिङ अरू रिजन्सले पनि हुन्छ। जसरी तपाईँ कतै घुम्नु जानुभएको छ, एक हप्ता 2 हप्ता डुलेर आउनु भएको छ भने त्यहाँबाट फर्केको 2 महिना जति एक महिना जतिको ग्यापपछि you can experience फल। त्यो भनेको अर्को एउटा हुन्छ जसरी medicines, if you're taking certain medicines, हजुरलाई फिभर थियो, एकदम बेसरी बिरामी पर्नु भएको थियो, डेङ्गी भयो, कोभिड भयो, भाइरल इलनेसेस भयो भने त्यसले हुनसक्छ। कुनै मेजर अपरेसन्स गराउनु भएको छ भने त्यसले पनि हुनसक्छ। So there are times in your life जब तपाईँको शरीरको शारीरिक स्ट्रेस जब बढ्छ, त्यसले गर्दाखेरि कपाल चाहिँ झर्ने फेजमा जान्छ, तर त्यो फिर्ता चाहिँ आउँछ।
सो स्ट्रेस भनेपछि जुन हामीले बच्चादेखि सुनिरहेको थियौँ कि if you're stressed out, धेरै टेन्सनहरू छ भने कपाल झर्छ, that's true, त्यसले एफेक्ट गर्छ नै।
ट्रु, एकदम ट्रु, यस, एकदम
what about अरू काइन्ड अफ स्ट्रेसहरू, जस्तो कि फिजिकल स्ट्रेसहरू या भन्छ स्लिप नपुग्नु, यो कुराहरूले कतिको एफेक्ट गर्छ होला?
एकदमै इम्पोर्टेन्ट। मैले अघि त्यो ठ्याक्क भन्न लागेको थिएँ, बिर्सेछु। सो स्लिप साइकलको स्टडिज हामीले अहिले हेऱ्यौँ भने कसैको पनि पहिला जस्तो छैन होइन। एक दिन नसुत्दा 5 दिन इम्प्याक्ट गर्छ।
मेरो त massively।
Right, same here. So यो स्लिप साइकल अल्टरेसनले चाहिँ हाम्रो सबै हर्मोनको एउटा, हाम्रो शरीर चाहिँ एउटा बायोलोजिकल क्लकमा हिँड्नुपर्ने हो नि त। हामीलाई त एउटा बायोलोजिकल रिदम दिएको छ, त्यसलाई हामी सर्केडियन रिदम भन्छौँ होइन। त्यसको मतलब बिहान 8 बजे टक्क हर्मोन्स बढ्छ, ठ्याक्क 2 बजे ठ्याक्क ड्रप हुन्छ, अनि रातको 11देखि 3को बिचमा चाहिँ हाम्रो राम्रो मेटाबोलिक हर्मोन्सहरू, मेलाटोनिनहरू बढ्छ। त्यो जुन हामीलाई रिपेयर गर्नुपर्ने समय छ त्यतिखेर हामी एक्टिभ भएर उठ्दैौँ भने हाम्रो रिपेयर मेकानिजम बिस्तारै ब्लन्ट हुँदै जान्छ। त्यही भएर स्लिपले हेयर मात्र होइन कि overall body function each and every अर्गनमा definitely असर गर्छ।
ट्रु। मेरो रिसेन्ट टाइम्समा त्यो स्लिप स्केड्युल अलिकति मेस्डअप हुँदाखेरि I can feel that like बडीको फङ्सनदेखि लिएर एभ्रिथिङ। तपाईँले भन्नुभयो 11 बजीदेखि 3 बजीसम्म, म सुत्ने नै 2-3 बजीतिर हुन्छ। आम थिङ्किङ लाइक मेरो बडीमा के भइरहेछ भनेर। But apart from that, men र वुमेनको केसमा हेयर लस भन्नु भनेको हेयर लस नै, I mean like mostly we see that male pattern बल्डनेसको कुराहरू गर्छौँ, केटाहरू they are more prone to hair loss भनेर भन्छौँ, तर केटीहरूको पनि हुन्छ। मेल भर्सेस फिमेलमा hair loss, how is it different?
Broad टर्ममा भन्नुपर्दा मेल र फिमेल बल्डनेसलाई एन्ड्रोजेनेटिक एलोपेसिया भन्छ। एन्ड्रोजेन भनेको टेस्टोस्टेरोन, जेनेटिक भनेको वंशानुगत। वंशानुगत रूपले हजुर टेस्टोस्टेरोनप्रति सेन्सिटिभ हुनुहुन्छ भने हुने हो। यो बोथ मेन एन्ड वुमेनमा हुन्छ। र हजुरले भन्नुभएको टर्म जुन मेल प्याटर्न बल्डनेस छ त्यसको exact synonymous term female pattern baldness भन्ने हुन्छ, जुन केटीहरूमा पनि हुन्छ। तर खालि फरक के भन्दा how they bald is different कि जसरी छोरा मान्छेमा एउटा प्याटर्न फलो गरिदिन्छ, एम सेप्ड भी सेप्ड हुँदै अगाडिबाट अनि बिचबाट जाँदै जान्छ भने छोरी मान्छेको बिचबाट जान्छ।
हो,
सो डिफ्रेन्ट प्याटर्न भएको भएर त्यसलाई मेल र फिमेल प्याटर्न भन्थ्यो। तर now in the last 4 years that has changed. अहिले केटा मान्छेको पनि केटी मान्छेको टाइपको बल्डनेस छ, छोरी मान्छेको पनि छोरा मान्छेको टाइपको बल्डनेस छ। There is no particular pattern we are following as तालुपना आजकल। सो त्यही भएर यसलाई त्यो प्याटर्निङ भन्ने वर्डै बिस्तारै हराउँदैछ।
सो यो त हामीले जेनेटिकको कुरा गऱ्यौँ होइन। सो जेनेटिक बाहेक पनि अरू इन्भाइरोमेन्टल फ्याक्टर्स अर प्र्याक्टिसेसले कतिको एफेक्ट गर्छ? किनभने चाहिँ we hear this often कि if you are prone to hair loss, तिमीले जे गरे पनि बचाउन सक्दैनौ टाइपको एउटा भनाइ छ। Or on the contrary, if तपाईँको कपालमा चाहिँ त्यो genetically you are not prone to hair loss भनेपछि थिङ्स लाइक यो जेलले भनौँ या भन्छ हेयर स्टाइलिङ प्रडक्ट्सले या भन्छ ब्लो ड्रायरहरूले एफेक्ट गर्दैन भनेर भन्छ। Genetics versus environment, how do you see तपाईँको केसेसहरू हेर्दाखेरि मोस्टली के फ्याक्टरले एफेक्ट गरिरहेछ?
सबभन्दा स्ट्रङ्गेस्ट पोइन्ट त जिन्सै हो, नो डाउट अबाउट that होइन। जेनेटिक पेनिट्रेन्स भन्ने चिज हुन्छ कि तपाईँको फ्यामिलीमा कतिको स्ट्रङ तालुपना छ होइन, जिन वाइज। सो त्यो एकदमै धेरै स्ट्रङ छ भने हजुरले भन्नुभएको पर्फेक्टली ट्रु हो कि जे गरे पनि बचाउन नसकिन सक्छ। इभन मेडिसिन्स गर्दा पनि the progress may delay, तर you may progress faster than your mates or your friends होइन। भने इन्भाइरोमेन्टल फ्याक्टर्स तर इक्वली अहिले चाहिँ अलार्मिङ छ, किनभने अहिले जुन हामीसँग पल्युसन छ, जुन हाम्रो क्लाउड कभर छैन, ओजोन डिप्लेसन छ, यो त पहिला जति थिएन नि त। सो these things, यो स्मोकिङ, स्लिप ह्याबिट, न्युट्रिसन, स्ट्रेसहरूलाई चाहिँ एपिजेनेटिक फ्याक्टर्स भन्छ। They have the strength to change यो जेनेटिक मेकअप होइन। स्पोराडिक म्युटेसन भन्ने टर्म हुन्छ एउटा, त्यो भनेको चाहिँ तपाईँको फ्यामिलीमा थिँदै थिएन तर तपाईँलाई हुनसक्छ। सो त्यो सम्भावना हुन्छ। सो अब हामीलाई सपोज मेरो फ्यामिलीमा छैन भन्दैमा ए म रातभरि उठिदिन्छु, ड्रिङ्क गरिदिन्छु, स्मोक गरिदिन्छु, मलाई कपाल केही हुँदैन भन्ने चाहिँ हुँदैन।
एउटा मैले पहिला कहाँतिर पढेको थिएँ कि युजली हेयर लसहरू भनेको we look at our father, मेरो बुवाको कपाल झरेको छ भने मेरो पनि झर्छ भनेर सोच्छौँ, तर युजली it's from मदरको फ्यामिलीमा भनेर भन्छ।
ट्रु, एकदम।
कति हो?
Until 4 or 5 years back हामी यसलाई प्योरली मेटर्नल इनहेरिटेन्स भन्थ्यौँ भने अहिले चाहिँ we do appreciate कि it can come from the dad as well. यो जेनेटिक पेनिट्रेन्स चाहिँ ड्याड साइडबाट नै आउन सक्छ। तर अझै पनि म मोस्ट पेसेन्ट्स कहाँ आउँदा पेसेन्टले जहिले पनि मेरो ड्याडी तालो हुनुहुन्न भन्नुहुन्छ, अनि मैले चाहिँ मम्मीको साइडबाट आउँछ भनेपछि ए हो मेरो मामाहरू तालो हुनुहुन्छ भन्नुहुन्छ कि। So it's more from the mother side, that's true.
Okay, त्यो पढेर मलाई अलिकति ढुक्क भएको थियो, किनभने ड्याडको फ्यामिलीहरू चाहिँ एभ्रीबडी is bald, मेरो हजुरबा काकाहरू सबजना होइन, मेरो ममको फ्यामिलीमा एभ्रीबडी हेज हेयर.
हजुर,
अनि so when I read that data I was like okay, so अलिकति मेरो केही होला जस्तो छ टाइपको।
यस, हजुर।
सो युजली बल्डनेसलाई केही कारणले हामीले रोक्न सक्छौँ? डिलेको कुरा त गर्नुभयो तपाईँले, सर्टन फ्याक्टर्सहरूले गरेर, सर्टन ट्रिटमेन्टहरू यताउति इन्टरभेन्सनले गरेर होला, तर त्यसलाई हामीले केही तरिकाले रोक्न चाहिँ सक्छौँ?
स्टप भन्ने चिज त एज त स्टप गर्न सकिँदैन। There is no point of we can not stop aging, right? So similarly hair loss, hair thinning अथवा कुनै पनि डिसअर्डर हामीले रोक्न चाहिँ सक्दैनौँ, तर यसलाई लार्ज एक्सटेन्टमा डिले गर्न सक्छौँ। जसरी हजुरले टाइमली म्यानेजमेन्ट सुरु गर्नुभयो भने मेबी 10 वर्ष लेटरसम्मलाई पनि हेयर ट्रान्सप्लान्टहरू जस्ता प्रोसिजरहरू हजुरले पुस गर्न सक्नुहुन्छ। कपाल जुन आफ्नो छ त्यसलाई मेन्टेन गर्न सक्नुहुन्छ। I wouldn't से एकदम सधैँलाई, तर मेबी 10 इयर्ससम्मलाई चाहिँ हजुरले राम्रोसँग प्रोटेक्ट गरेर राख्न सक्नुहुन्छ।
सो हेयरको अब जस्तो जेनेटिक्स फ्याक्टरको त कुरा गरेँ, तर एक्सटर्नल फ्याक्टर्सहरू त हाम्रो मल्टिपल हेबिट्सहरू हुन्छ मान्छेको लाइफस्टाइलमा। मैले अघि ठ्याक्क भन्नु भन्दा there was a point in my life जुन बेला चाहिँ म दिनमा 8-10वटा हेयर प्रडक्ट ल्याउँथेँ अनि लगायो, ब्लो ड्राई गऱ्यो, स्टाइल गऱ्यो, फेरि धोयो, फेरि अर्को ट्राई गऱ्यो, एन्ड त्यसरी for really long time मैले गरेँ। अब अहिले when I look back at it, I mean like that was very stupid of me. तर अरू कस्तो फ्याक्टरहरूले चाहिँ हेयर लसको लागि चाहिँ नराम्रो हुनसक्छ? Like we talk about hair product चाहिँ कुराहरू आउँछ होला, लाइक जेल लाउनु हुँदैन भनेर भन्छ, फेरि कतिजनाले भनेर भन्छ होइन त्यसले फरक पर्दैन भनेर भन्छ, ब्लो ड्रायरको कुराहरू आउँछ होला। त्यस्तो के के फ्याक्टर्सहरू छ होला हेयरलाई नराम्रो वेले एफेक्ट गर्ने?
हजुर, अब रिसेन्टको स्टडिजहरू हेऱ्यो भने चाहिँ हजुरको जेल्सहरू जुन छ त्यसले चाहिँ तालुपना आफै चाहिँ इन्ड्युस गर्दैन है। जेलले आफैमा तालुपना चाहिँ गर्दैन, तर जेल धेरै लगाउँदाखेरि ड्यान्ड्रफहरू बढेर फल रेट चाहिँ बढाउन सक्छ।
Okay okay.
So that can happen. अनि जब हामी यो स्टाइलिङको कुरा गर्छौँ नि, that is more about the hair strand कि it's more about the strands rather than the roots. जब हामी ब्लो ड्राइङ गर्नुहुन्छ हुँदैन, कतिचोटि धुने भन्ने कुराहरू गर्छौँ, त्यो सबै कुरा चाहिँ लार्जली बेस चाहिँ हामी स्टाइलिङ गर्दाखेरि कपाल कस्तो देख्छ, त्यसलाई कतिको असर गर्छ, त्यसमा त्यो कुरामा बढी फोकस गर्छ मान्छेहरूले। तर हाम्रो कलरिङ, हेयर स्टाइलिङ जेल्सहरूले डिरेक्टली आफै तालुपना इन्ड्युस गर्न चाहिँ सक्दैन, but they do indirectly impact overall scalp health, जसले गर्दाखेरि इन the long run चाहिँ यसले यदि तपाईँ तालुपनाप्रति एट रिस्क हुनुहुन्छ जेनेटिकली भने यसले त्यो एक्सटेन्टको इस्युजलाई बढाउन चाहिँ पक्का सक्छ।
सो जस्तो कि ड्यान्ड्रफ पनि भन्नुभयो one of the factors. So anti dandruff स्याम्पूहरू हामी युज गर्छौँ। अगेन त्यो एक्सेस युज गऱ्यो भने त्यो पनि कपालको हेयरको क्वालिटीलाई फेरि त्यसले पनि एफेक्ट गर्छ।
हजुर,
What's the right balance? Let's start with general shampooing नै। एउटा मुभमेन्ट पनि चलिरहेको थियो रेडिटमा, नो पु भनेर भन्छ, you don't use shampoo, co washing भनेर भन्छ, जस्ट कन्डिसनर युज गरेर पनि भनेर भन्छ।
हो, हजुर,
त्योभन्दा अलिकति बेटर भयो नो पु भनेको you just पानी मात्र, को वासिङमा चाहिँ कन्डिसनर युज गरेर भन्नुहुन्छ। अनि there's another group जसले भन्छ लाइक स्याम्पू युज गरेर 2 times a week, 3 times a week. So यत्रो सबै यो हुन्छ नि ग्रुपहरू, यत्रो इन्फर्मेसन पाउँदा we get confuse. Hair धुने एउटा जेनरल गुड प्र्याक्टिस के हो?
एकदम यसलाई सिम्पली बुझ्नु पर्दा पानी र तेल मिसायो भने के हुन्छ? तेल र पानी मिसिन्छ? मिसिँदैन नि त होइन। हाम्रो टाउकोमा त एउटा लेयर अफ तेल हुन्छ, त्यसलाई हामी एक त सिबम, आफ्नै sebum plus dirt plus environmental factors plus your own hair care product, so they will form a layer called scalp buildup. जब त्यो स्क्याल्प बिल्डअप छ त्यो पानीले धोएर त पक्का पनि जाँदैन, त्यही भएर स्याम्पू गर्नु इसेन्सियल छ। It's quintessential, you need to shampoo, किनभने स्याम्पूहरूले सर्फेक्टेन्टको काम गर्छ, उसले चाहिँ त्यसलाई पानी र तेललाई मिसाएर निकालिदिन्छ। त्यही भएर स्याम्पू त हामीले गर्नै पर्छ। नो पु भन्ने मुभमेन्ट it was just like कुनै बेलामा एउटा सर्टेन ट्रेन्ड जस्तो थियो, त्यो चाहिँ साइन्टिफिकली ब्याक्टअप कुरा होइन नो पु भन्ने चिज चाहिँ। भने को वासिङको कुरा जुन छ, कन्डिसनर्सले अघि मैले भने जस्तो हेयरको स्ट्रान्डलाई ब्युटिफुल बनाउने हो, कन्डिसनर्सले स्क्याल्पलाई राम्रो कुनै हालतमा गर्दैन। र एउटा कोरियन स्टडी पब्लिस थियो जसमा 65% of the scalp disorders started from hair care product भनेर थियो।
रेजिड्यू बसेकोले।
Hair care product, residue, so many things.
Okay,
There was a time when people went for dry shampoos, होइन? So those things, they would sit and erode the scalp. अनि त्यसले गर्दाखेरि उसले इरिटेसन गर्ने, रातो गराउने, सेन्सिटिभ गराउने, and eventually leading to what? Volume loss. I can't say eventually baldness, तर इभेन्चुली भल्युम लस त हुन्छ। सो ओभरअल तपाईँको कपाल जति थियो त्यो त घट्छ। त्यही भएर यो सबै प्रोसिजरहरू चाहिँ हामीले गर्नु अगाडि चाहिँ we have to know कि वाट्स your scalp type, तपाईँको तेल कस्तो खालको छ, स्क्याल्प तैलीय खालको स्क्याल्प छ कि ड्राई स्क्याल्प छ, कपाल कस्तो छ, रफ खालको कपाल छ कि सिल्की खालको कपाल छ, कपाल थिन छ, मोटो छ। यही कन्टेक्स्टमा एउटा कुरा आउँछ, त्यो समथिङ कल पोरोसिटी टेस्ट, हजुरले सुन्नुभएको छ?
Porosity, I can understand porous त कतिको पातलो त्यो।
Hair porosity, right. So hair porosity test भन्छ। तपाईँको एउटा यो ट्रान्सपेरेन्ट ग्लासमा कपालको टुक्रा झिकेर हाल्नुभयो भने त्यो सिङ्क हुन्छ कि फ्लोट हुन्छ भन्ने कुरा होइन।
Okay.
सो सिङ्क भएको मतलब त्यहाँभित्र पानी छिर्यो, त्यो पोरस छ, छिर्यो, त्यसको मतलब पोरस हेयरमा जस्तो चिज पनि पस्छ, स्याम्पू पस्छ, कन्डिसनर पस्छ, एभ्रिथिङ पस्छ। To an extent when you're trying to give nutrition that may be good, तर mostly it's not good porous hair हुनु। सो त्यस्तो कन्टेक्स्टमा चाहिँ हामी तपाईँले भन्नुभएको जस्तो एन्टी ड्यान्ड्रफ स्याम्पुजहरू अनि प्रडक्टहरू धेरै बेर लिभ अन गर्नु हुँदैन भने जसको चाहिँ पोरस छैन, लो डेन्सिटी हेयर छ भने लो डेन्सिटी हेयरमा चाहिँ maybe you can go for a little bit हुन्छ नि एउटा extra mile to style your hair and all that. So तपाईँको हेयरको ब्रिटलनेस, त्यसको स्ट्रेन्थ र बन्डिङ क्यापेसिटी त्यो सबै कुरामा डिपेन्ड गर्छ के युज गर्ने भन्ने कुरा। त्यही भएर कन्क्लुड गर्नुपर्दा चाहिँ there is no ideal shampoo,
So let's चाहिँ मैले हेयर प्रडक्ट युज गरेको छु स्टाइल गर्न थ्रु आउट the right, राति धोएर नै सुत्नुपर्छ कि it's okay to leave it अनि नेक्स्ट डे फेरि वास गर्नु?
धुनै पर्छ।
ए हो र?
Best to wash it off. Yes,
म तपाईँसँग कुरा गर्दाखेरि मलाई सबै रियलाइज गर्छु मैले के के लाइफमा मिस्टेक गरेको छु।
हजुर।
सो यो जुन हेयर प्रडक्टकै कुराहरू पनि गऱ्यौँ हामीले, स्याम्पू नो स्याम्पू यताउति, यसले जुन हेयर लस इन्ड्युस गर्छ, is it like more temporary हो कि इभेन्चुली रिकभर पनि हुने चान्सेसहरू छ?
त्यो depends, individual to individual variation हुन्छ, how frequently you have used it, how much you have used it, होइन? त्यो कतिको स्ट्रङ प्रडक्टहरू युज गर्नुभएको छ, किनभने प्रडक्ट टु प्रडक्ट भ्यारी पनि गर्छ नि त। जस्तै हजुरले लाउनु भएको प्रडक्ट माइल्ड जेल मात्र होला भने कसै कसैको चाहिँ म्याटिफाइङ प्रडक्ट्सहरू पनि हुन्छ। त्यसले अब कतिको बिल्डअप गरेको छ, हजुरको चाया पर्ने स्क्याल्प कस्तो हो, सेन्सिटिभ छ कि छैन। सो we कान से कि यसले लङ टर्म ड्यामेज गर्दैन, तर डेफिनेटली धेरै युज गर्दा चाहिँ बडी ड्यामेज हुने सम्भावना पक्का हुन्छ।
What about hair styling procedures? जस्तो कि फर इक्जाम्पल जुन ब्लो ड्रायरहरू गर्छ, I mean, like I know women, they do like keratin, this and द्याटहरू, यिनीहरू पनि कतिको Okay, so कतिको हार्मफुल हुन्छ कि त्यसमा पनि एकचोटि गर्दैमा फरक नपर्ने भन्ने एउटा there is threshold कि गर्दै गर्नु हुँदैन?
I have also done it. Okay. Right. Exactly. So this is my first time ever doing keratin. म पहिला चाहिँ I used to really be skeptical कि केराटिनको डेटा छ नि त, केराटिनमा त हजुरको धेरैचोटि गऱ्यो भने नेजोफेरेन्जियल क्यान्सर्स गर्छ भनेर प्रुभन डेटा छ।
ओके,
अनि स्ट्रेटनिङ, पर्मानेन्ट स्ट्रेटनिङको पनि हजुरको 33,000 वुमेनमा गरेको स्टडी छ, 11 वर्ष लगाएर गरेको, कि पर्मानेन्ट स्ट्रेटनिङ फ्रिक्वेन्टली गर्दाखेरि युटेराइन क्यान्सरको रिस्क 4.5 टाइम्सले बढ्छ अरे, होइन? सो यो डेटा छ है। सो त्यही भएर सकेसम्म नगरेको राम्रो, but I am myself culprit for doing that. तर मेरो चाहिँ यो फर्स्ट एन्ड लास्ट हो as far as I know. मेरो I had some big event, त्यो भएर गराएको हो। सो हजुरले भन्नुभयो जस्तो यस, रिपिटेड एक्सपोजरले नै बढी हुने हो। त्यही भएर क्याराटिनको ड्यामेज चाहिँ क्याराटिन एकचोटि दुईचोटि लाइफ टाइममा गराउने मान्छेलाई भन्दा रिपिटेडली गर्ने र हेयर ड्रेसर्स जसले क्याराटिन गर्नुहुन्छ उहाँहरूलाई बढी रिस्की हुन्छ।
ब्लो ड्रायर पनि सेम थिङ हो issue?
Blow drying चाहिँ दुई तिनवटा एकदम क्युट स्टडिज पब्लिस छ, होइन, कि हजुरको air drying versus blow drying भनेर स्टडी छ, होइन? सो मेरो जस्तो मोटो कपाल, हजुरको जस्तो थिक डेन्सिटी कपाल चाहिँ एयर ड्राइङ गर्न छोडिदियो भने चाहिँ उल्टो त्यो हेभी भएर टुक्रिन्छ अरे भनेर छ कि स्टडी। सो डेन्स हेयर छ, कपालले विथस्ट्यान्ड गर्न सक्छ ट्रमा, तपाईँ एउटा डिस्टेन्समा राखेर गर्नुहुन्छ, वान्स अ विक गर्नुहुन्छ भने चाहिँ they would say 6, I think 15 centimeters, 6 inches, yes.
Okay.
So त्यतिको डिस्टेन्समा ठिक्कको तातोमा if you are able to do it once a week or twice a week without directly hitting the scalp, हजुरले स्क्याल्पमा डिरेक्टली गर्नु भएन, स्ट्रान्ड्समा मात्रै गर्नुभएको छ र स्ट्रान्ड चाहिँ प्रोटेक्टेड छ भने चाहिँ you can do it.
What about hair ओइलहरू? Now it's very debated at times, hair ओइलको कुरा आउँदाखेरि, किनभने people sell so many kind of hair oil, this that, अस्ति झमेला पनि भएको थियो।
हजुर,
तर असाइड फ्रम that, normally जुन हेयरको लागि ओइल गर्ने ट्रेन्ड छ, एउटा हिसाबले चाहिँ कन्डिसनिङको पर्सपेक्टिभले गरिन्छ, होइन? 1 घन्टा 2 घन्टा अगाडि कपाल लगामा चाहिँ तेल लगायो, अनि त्यसपछि नुहाइसकेपछि अब it retains अलिकता, लुक्स नाइस भन्ने हिसाबले पनि भयो। तर थिङ्स लाइक हेयर ग्रोथ यिनीहरूमा चाहिँ कतिको एफेक्ट पर्छ? किन आस्क, किन यो भनेपछि यसको फलोअप क्वेसन is यो I think rosemary ओइलहरू अनि त्यसपछि पेपरमेन्ट ओइलहरू के के को कम्बिनेसनको this and that भनेर, अगेन लाइक मेरो source of information is Reddit at times, अनि यस्तो यस्तो कुराहरू आइरहेको हुन्छ। अगेन त्यहाँ पनि डिबेट नै भइरहेको हुन्छ कि। सो रिसर्चले के भन्नुहुन्छ?
ओके, फर्स्ट सेगमेन्टै आन्सर गर्छु। हजुरको ओइलिङले स्क्याल्पलाई के गर्छ, हेयरलाई के गर्छ, these are different things, होइन? ओइल कुन हो, that's another thing. जसरी हजुरको coconut oil, argan oil has the capacity to slightly enter into hairs भने mineral oil, vegetable oils, they don't enter into hair. So यसको पनि प्लस एन्ड माइनसेस हुन्छ। सो त्यही भएर हजुरले हेयरको लागि कुरा गर्दाखेरि आर्गन ओइल, कोकोनट ओइल आफ्नो हेयरको पोरोसिटी हेरेर कति बेर राख्ने भन्ने हुन्छ। सर्टेन टाइम राख्नुभयो भने डेफिनेटली बेनिफिट हुन्छ। जसरी हजुरको कपाल फ्रिजी छ, होइन, ड्राई छ, फ्रिजी छ भने नुहाउनु अगाडि तपाईँ एन्टिड्यान्ड्रफले नुहाउनु लाउनु भएको छ and you know it's gonna frizz it out, right? So anti-dandruff स्याम्पूले नुहाउनु अगाडि 10 to 30 minutes, European paper say 30 minutes, कि 30 मिनटसम्ममा चाहिँ त्यो हेयरमा ऊ जति बेर बस्नुपर्ने, उसले जति कोटिङ गर्नुपर्ने गरिसक्छ। सो त्यो कोटिङको लागि 30 मिनट्स राखेर coconut oil, argan oil and castor oil यो राखियो भने चाहिँ यसले हेयरलाई गुड नै गर्छ। उसले चाहिँ at least, yes, I'll come to the growth one है।
Okay, so in terms of how it looks, ग्रोथमा चाहिँ होइन, ग्रोथमा okay.
सो उसले गुड नै गर्छ, किनभने उसले चाहिँ त्यो तपाईँको स्ट्रान्डको क्वालिटीलाई इम्प्रुभ गर्छ and there'll be good lustre, look nice, होइन? एउटा त्यो भयो भने त्यो गुड मात्र होइन कि स्ट्रेन्थ पनि बढाउने भयो नि त। कुनै चिज स्प्ले भएको छ, हेयर त आखिर बन्डेड कुरा हो, यसरी बानेको चिज हो, त्यो फुस्केको छ, यो स्ट्रेन्ड भएको छ भने त त्यसलाई सिल गरिदियो भने त अफकोर्स the quality as well as the strength also improves, होइन? भने टकिङ अबाउट the scalp, कपाल ग्रो हुने त हेयरबाट होइन, स्क्याल्पको रुटबाट हो। सो स्क्याल्पको माथिल्लो लेयर नै it's an impermeable barrier. त्यहाँ तपाईँको हाइड्रोफिलिक र हाइड्रोफोबिक दुईवटा कम्पोनेन्ट हुन्छ, हजुरको तेल र पानी मिसिएर बसेको हुन्छ। सो त्यो पुरै पेनिट्रेट गरेर भित्रसम्म जानु भनेको unless you have another delivery mechanism, त्यो आफै चाहिँ जाँदैन। त्यही भएर हेयरलाई कतिखेर चाहिँ राम्रो गर्छ भन्दा हजुरले इन्फ्रिक्वेन्टली युज गर्नुहुन्छ, थोरै लाउनुहुन्छ, टाउकोमा चाया छैन, कपाल आफैमा चिल्लो छैन, कपाल फोहोर छैन, त्यो बेलामा हजुरले just once a week scalp मसाजको लागि, ब्लड फ्लोको लागि गर्नुहुन्छ भने चाहिँ त्यसले अलिकति पोजिटिभ इम्प्याक्ट भएको यो पनि स्टडिजहरू छ।
ओके।
तर I don't think oiling and doing the चम्पी on the scalp is not gonna reverse your baldness.
एउटा जमाना त्यो झमझम तेल भन्ने एउटा एकदम एकदम पपुलर थियो त्यो, होइन?
हजुर
जसले पनि कपाल लामो पार्नु पऱ्यो भने त्यो लगाएपछि छिटो हुन्छ भनेर भन्थ्यो।
हजुर
It never made sense to me, like how would a hair oil एकैचोटि चेन्ज गर्छ त्यस्तो भनेर त्यो बेलामा पनि।
हजुर
But I love how you are quoting data and research and everything. I think like हामीले रिलाइ गर्ने भनेको एनेक्डोट्स भनेर भन्दा पनि रिसर्च पेपरको बेसिसमा गर्ने हो।
हो
Tell me about yourself. तपाईँले how did you get into this field र जुन हिसाबले तपाईँ डेटाहरू कोट गरिरहनु भएको हुन्छ, हामीले हाम्रो ब्रिफ कन्भर्सेसनमा पनि पबमेडको डेटाहरू हामीले कुरा गरिरहेको हुन्छौँ, you're very updated into that.
हजुर हजुर
Tell me about yourself, यो इन्डस्ट्रीमा कसरी छिर्नुभयो, what are you doing अहिले?
हजुर। I think I'm introducing myself.
अह।
Okay, so I'm a dermatologist and a hair transplant surgeon and with a background in aesthetics as well. म चाहिँ डिफ्रेन्ट ठाउँमा ट्रेनिङ गएको थिएँ। Before starting out my own place, I worked in a medical college for 7 years. अनि त्यहाँ मेरो ड्रिम चाहिँ I wanted to become a professor, but then म असिस्टेन्ट प्रोफेसर भएर छोड्नु पऱ्यो basically because it was too far for me, होइन, कम्युट गर्न गाह्रो भयो। सो त्यो 7 इयर्स जुन त्यहाँ म बसेँ, त्यो चाहिँ हाम्रो लागि एकदमै राम्रो थियो कि त्यहाँको जो सर हुनुहुन्थ्यो, त्यो इन्भाइरोमेन्ट थियो, हामीलाई एकदमै पढ्नुपर्ने रेजिडेन्टहरू हुन्थ्यो, we used to be updated, होइन। अनि मैले जर्नल्सहरू आफैले पैसा तिरेर पनि इन्टरनेसनल एक्सपेन्सिभ जर्नल्सहरू मगाउँथेँ कि, अनि त्यो मगाएर त्यो जर्नलको इच एन्ड एभ्री पाना कोरेर पल्टाएर भ्याउँथेँ मैले। अनि मलाई चाहिँ नयाँ कुरामा इन्ट्रेस्ट लाग्छ पहिलादेखि नै, होइन, something that's coming up, and I think I like to help people. That's what actually drove me into dermat कि I wanted to make people beautiful basically. So त्यो फलो गर्दा गर्दा and then I got an international opportunity in 2019. 18सम्म चाहिँ म ट्रेनिङै लिइरहेको थिएँ। म ब्याङ्कक गएँ, युएस गएँ, चाइना गएँ। I took one month, one month, one month training in different aspects of aesthetics, lasers and fat grafting as well as aesthetic plastic surgery भन्छ त्यसलाई। सो त्यो फिल्डमा मैले गरिरहेको थिएँ, सिकिरहेको थिएँ, आएर यहाँ पनि गरिरहेको थिएँ। I was writing few blogs that were published in international medical journals. अनि मेरो रिसर्च पब्लिकेसन 11वटा जति छ, जुन चाहिँ पबमेडमा यताउता पब्लिस छ, होइन। त्यो चाहिँ मैले बेसिकली असिस्टेन्ट प्रोफेसर हुनलाई गरेको त्यो पार्ट चाहिँ। अनि त्यसपछि 2019मा luckily I had a breakthrough कि I was invited in India for the first time. एउटा एस्थेटिक कन्फरेन्स थियो, अनि त्यहाँबाट my horizon for international conferences open up. And this year चाहिँ this must be the, I think, धेरैवटा ठाउँमा गएको फर्स्ट टाइम कि इन्डिया दुईचोटि गइसकेँ। I went to Bangkok in June and then if I get the visa, I'm going to Europe for one European conference. That's also an invited conference भने। त्यसपछि नोभेम्बरमा I'm invited in Dubai. Yesterday I got an invite for Dubai भने I was already invite for Korea Derma in November. अनि फेरि जनवरीमा चाहिँ have to go to India. So यो सबै चाहिँ कसरी सम्भव भयो जस्तो लाग्छ मलाई भने because of my के भन्छ त्यसलाई, खुल्दुलता के, एकदम के हुँदैछ ल हेयरमा, के हुँदैछ स्किनमा, के हुँदैछ, how can I make it better, होइन, how can I learn better भन्ने भएरै हो जस्तो लाग्छ मलाई चाहिँ।
या, because कुनै पनि सब्जेक्ट, कुनै पनि फिल्डमा हामीहरूको एउटा जेनरल अन्डरस्ट्यान्डिङ या मिथ या भन्छ हाम्रो जुन हिसाबले इन्फर्मेसन पास डाउन भएको हुन्छ ट्रेडिसनली, त्यो त छँदैछ। बट then like अब हामीले हेयरलाई यस्तो लाइट लिन्छौँ, but on the other hand यो तपाईँको लाइफ नै त्यहीँ डेडिकेटेड छ भनेपछि I like there so much that goes into it भन्ने कुरा पनि भयो। तपाईँले हेयर ट्रान्सप्लान्टको कुरा पनि गर्नुभयो, होइन? यो you are a surgeon hair ट्रान्सप्लान्टको केसमा पनि। Now hair transplant चाहिँ कहिले कन्सिडर गर्ने त? किनभने चाहिँ एउटा जुन एउटा इक्जाम्पल छ of a frog in a boiling वाटरको प्यानवाला जुन छ नि, पानी हिट हुँदै जान्छ अनि ऊ निस्किँदैन, अनि अझै हिट हुँदै जान्छ, निस्किँदैन, one point the frog starts boiling अनि it's too much भइसकेको हुन्छ।
well, हजुर,
सो हेयर लसको केसमा नि हामी के गर्छौँ भनेपछि अलिअलि झरेछ, ठिक छ, तेल लाउँछु, अरू whatever यो गर्छु त्यो गर्छु, त्यसले चल्दैन, अनि त्यसपछि लाइक मिनोक्सिडिल ओर डर्मा रोलरको कुराहरू सेम थिङ त्योहरू गर्छौँ।
ओके, हजुर,
समटाइम्स हेयरको मैले बुझे अनुसारले मोस्ट अफ the cases भनेको त प्रिभेन्सनको पर्सपेक्टिभले आइरहेको हुन्छ। कुन बेला राइट टाइम हो जुन बेला चाहिँ I'm like okay Let's not meddle into this र हेयर ट्रान्सप्लान्टमा जाउँ भन्ने?
हजुर, हजुरको एनालोगी एकदम राम्रो लाग्यो मलाई about the frog. That's actually true, होइन? सो कोही मान्छे हुन्छ, अलिकति तातो हुने बित्तिकै उफ्रेर भागिदिन्छ, होइन भने कोही मान्छे हुन्छ, केही बाँकी नरहँदा when there is no option, they come, होइन?
राइट।
So I would like to divide into three aspects job hair लसको कुरा आउँछ। एउटा हुन्छ प्रिजर्भ गर्ने, how to preserve whatever you have, किनभने सिम्पल म्याथ, 1,20,000 कपालमध्ये 4,000 6,000 हालेर हजुरको पक्का पनि भरिँदैन टाउको त। So preserving is the most crucial part. त्यसमा चाहिँ हजुरले भन्नुभएको मिनोक्सिडिलको रोल आउँछ। त्यसपछि आउँछ जुन मर्न आँटेको छ, जुन सुक्न आँटेको जराहरू छन्, त्यसलाई के हामीले बिउताउन सक्छौँ त? That's an entire another genre called regenerative therapy. So हामीले रिजेनेरेट गर्न सक्छौँ with PRP, GFC, exosomes. There are new things coming up, even injectables, different injectables are coming up भने। सो जति सक्छ रिजेनेरेट गर्ने। अनि त्यसपछि आउँछ हेयर ट्रान्सप्लान्टको कुरा। So fill in the blanks भन्छु मैले जहिले पनि हेयर ट्रान्सप्लान्टलाई। जहाँ ब्ल्याङ्क छ त्यो हेयर ट्रान्सप्लान्ट गर्ने, जहाँ खाली छैन त्यहाँ चाहिँ हामीले आफ्नो प्रिजर्भ गर्ने मिनोक्सिडिल, पेप्टाइड सेरम्सहरू एकदम राम्रो हुन्छ यङ्स्टर्सहरूलाई, होइन? पेप्टाइड सेरम, मिनोक्सिडिलहरूले चाहिँ प्रिजर्भ गरेर राख्ने। And it's not one is not exclusive of each other के। कस्तो हो भने it's a combination that works the best. हजुरले म यो मात्र गर्छु, यो गर्दिनँ भनेर you never get the final results. हजुरलाई नेचुरल हेयरलाइन रिभर्स गर्नु छ, चाहिएको छ भने there's no other answer except hair transplant भने हजुरलाई होइन, मेरो ठिक छ, I am happy with whatever much is left, म यसलाई नै बाक्लो गराएर राम्रोसँग राख्छु भन्ने भए चाहिँ रिजेनेरेटिभ थेरापी र मिनोक्सिडिलको कम्बिनेसन चाहिन्छ। र अहिले इन्टरनेसनली वर्ल्ड वाइडै यही हो ट्रुथ कि combination is the thing that works. You can rely on one particular therapy also because कि एउटा मात्रै कारणले तालुपना हुँदैन नि त। There are multiple things going on. कतै कपालको जरा सुकिरहेको हुन्छ, डाइहाइड्रोटेस्टोस्टेरोन एक्टिभिटी गरिरहेको हुन्छ। मिनोक्सिडिल मात्र लगाएर त डाइहाइड्रोटेस्टोस्टेरोन एक्टिभिटी रोकिँदैन। 2023मा चाहिँ डाइहाइड्रोटेस्टोस्टेरोनलाई पनि ब्लक गर्छ भनेर आएको छ एउटा, मिनोक्सिडिलले ब्लक गर्छ है, डिएचटी चाहिँ घटाउँछ अरे, इस्ट्रोजनतिर पुस गर्दो रहेछ क्या साइकल।
मिनोक्सिडिलले, डिएचटीलाई, okay.
सो यो चाहिँ नयाँ फाइन्डिङ हो, 2023मा चाहिँ आएको छ। So yes, to an extent उसले गर्ला, तर मेन मेकानिजम त डाइहाइड्रोटेस्टोस्टेरोनतिर पुस हुने हो नि त। सो त्यसलाई ब्लक गर्ने औषधि पनि त चाहिएला नि त if your तालुपना is very strong. So हजुरको स्ट्रेन्थ कतिको तालुपना छ, कुन सिभेरिटीको तालुपना छ र आफूलाई के चाहिएछ, त्यसमा डिपेन्ड गर्छ। मैले चाहिँ जहिले पनि भन्छु पेसेन्टहरूलाई, म गरौँ नगरौँ भनेर सोध्नुभयो भने म every time it's your call, because what you happy with, होइन? किनभने यो त कस्मेटिक चिज हो नि त। This is not something that is do or die situation, it's needed for life त होइन, Right?
Yeah, it's very subjective to people. Yeah.
So यदि मैले पेसेन्टहरूलाई जहिले म गरौँ कि नगरौँ भनेर सोध्नुभयो भने त्यही नै भन्छु कि तपाईँ यतिमा खुसी हुनुहुन्छ, if you are happy with this, this fine, होइन? You don't have to just go and get it done. तर होइन, यसले लाइफस्टाइल इम्प्याक्ट गरेको छ, क्वालिटी अफ लाइफ, तपाईँको वर्क स्पेसमा ह्याम्पर गरेको छ। Some people are modeling, some people have त्यही किसिमको हुन्छ नि, जसरी के भन्छ होला, होटल बिजनेसेसमा काम गर्नुहुन्छ, एयर होस्टेसेसहरू हुनुहुन्छ, कतिजना हजुरको यो ग्राउन्ड स्टाफ हुन्छ एयरलाइनमा। सो आफ्नो काममा र आफ्नो मेन्टल हेल्थमा त्यसले असर गर्छ भने चाहिँ any time you should be ready, होइन? होइन भने चाहिँ तपाईँले सुरुमा चाहिँ जति सक्छ त्यसलाई रिजेनेरेट गर्ने, अनि इभेन्चुली एउटा पोइन्टमा जहाँ कपाल छँदै छैन, इट्स हुन्छ नि अफेक्टिङ यो लुक भने त्यो बेलामा चाहिँ ट्रान्सप्लान्ट गर्नु भन्छु मैले चाहिँ।
सो जस्तो कि यो त प्रोग्रेसनको कुरा भयो, कतिको प्रोग्रेसिभली घटिरहेछ त्यो हिसाबले चाहिँ maybe start with something जुन चाहिँ it's easy for you, अनि त्यसपछि लास्ट रिजोर्ट काइन्ड अफ वेमा चाहिँ हेयर ट्रान्सप्लान्टलाई हेर्ने हिसाबले पनि भयो। एज कतिको फ्याक्टर हुन्छ त? Now should I start doing all these स्टफहरू कि भने, किनभने चाहिँ let's say if I'm older, let's say म फिफ्टिजमा छु भनेपछि यो सबै कुराहरू मेरो लागि स्टिल इफेक्टिभ हुन्छ कि no, this is my last chance, म हेयर ट्रान्सप्लान्ट नै गरिहाल्नुपर्छ भन्ने हुन्छ? त्यस्तो पनि के एज फ्याक्टरले एफेक्ट गर्छ र यो कुरामा, डिसिजनमा?
एजले अफेक्ट गर्दैन, सिभियरिटी अफ बल्डनेसले अफेक्ट गर्छ।
ओके।
सो यो थाहा पाउने एउटा तरिका भनेको चाहिँ ट्राइकोस्कोपी भन्ने डिभाइस हुन्छ। त्यो डिभाइसले हेर्दाखेरि भित्र जराहरू मोटै छ होइन भने र त्यहाँ येलो डट्स भन्छ कि, येलो डट्स भनेको चाहिँ पुरै तेलले भरिसकेको हुन्छ, येलो डट्स खासै छैन र व्हाइट डट्सहरू नि खासै छैन, फाइब्रोटिक भइसकेको छैन भने चाहिँ यस रिजेनेरेटिभ थेरापिजले काम गर्ला, मिनोक्सिडिलले पनि अझ बेटर गर्ला भन्ने हुन्छ। होइन, त्यहाँ व्हाइट डट्स देखिन थालिसक्यो, पुरै धेरै येलो डट्सहरू छ तपाईँको, अनि कपाल पनि तिनवटा तिनवटा भएको कपाल सुकेर सुकेर एउटा भइसक्यो भने त त्यो एउटालाई बाक्लो गरेर त कपाल कभर हुँदैन नि त। सो हाम्रो goal of treatment is covering the scalp, scalp skin show भन्छ मेडिकली त्यसलाई, स्क्याल्प स्किन सो कभर गर्नु पऱ्यो। सो त्यो कभरेजको लागि चाहिँ कभर हुँदैन यदि मेडिकल थेरापीले भने त्यतिखेर चाहिँ ट्रान्सप्लान्ट गर्ने।
सो हेयर ट्रान्सप्लान्टको कुरा गर्दाखेरि पनि सर्टन क्राइटेरियाहरू हुन्छ होला, हामी लाइक सबैजनालाई त हुँदैन होला। सो हेयर ट्रान्सप्लान्ट मैले मात्र डिसाइड गरेर मेबी हुन सक्दैन होला। हेयर ट्रान्सप्लान्टको लागि क्राइटेरिया चाहिँ के हो, को मान्छे फिट हुन्छ होला?
हजुर, इन्टरनेसनल हेयर रिस्टोरेसन सोसाइटीले अराउन्ड 7-8 इयर्स ब्याकतिरको गाइडलाइनले चाहिँ एज तोकेको थियो कुनै बेलामा, होइन? Hard and fast not for everybody, तर जेनरली चाहिँ better candidates are people above 30 भन्थ्यो पहिला, होइन?
ओके।
क्यान्डिडेन्सीको उनीहरूको क्राइटेरिया अनुसार चाहिँ एउटा सिभिरिटी अफ बल्डनेस, कतिको तालुपना धेरै छ, अर्को कतिको स्टेबल छ, भर्रै फैलिरहेछ भने त आज यति रोप्यो फेरि फैलिन्छ, फेरि रोप्यो, कहिलेसम्म रोप्ने, होइन? सो त्यो एउटा स्टेबिलिटी। अर्को चाहिँ हजुरको जेनेटिक हिस्ट्री, फ्यामिलीमा पुरै तालुपना छ, तपाईँ भर्खर 20 वर्ष हुनुहुन्छ अनि गइसकेको छ भने they may not be the good candidate भने। अर्को चाहिँ एज फ्याक्टर, अहिले चाहिँ 25 भन्छ। So around 25 years would be probably a good age from that. यसलाई चाहिँ मेडिकल पर्सपेक्टिभमा हेर्नुपर्दा भने कोमोर्बिड फ्याक्टर्सको कुरा आउँछ, हजुरलाई अरू कुनै समस्या छ छैन, होइन? कोमोर्बिड फ्याक्टर्स भनेको जसरी मैले अघि हजुरसँग सेयर गरेको थिएँ, हार्ट एट्याक भएको पेसेन्ट, पहिला भइसकेको पेसेन्टमा उहाँहरू एस्प्रिन खाइरहेको हुन्छ, मल्टिपल औषधि खाइरहनु भएको हुन्छ। त्यो औषधि खाइरहँदा त्यो औषधिले, त्यो हार्ट एट्याकको प्रिभियस हिस्ट्रीले र हामीले चलाउने सुईहरूले एकअर्कालाई कसरी रियाक्ट गर्छन् त्यो कुरा बुझ्नु जरुरी छ। र त्यस्तोमा चाहिँ अरू डक्टर्सहरूको, मुटुका डक्टरहरूको क्लियरेन्स नलिकन नगरेको बेटर हुन्छ भने। प्रेसर अन्डर कन्ट्रोल छ छैन, सबैभन्दा च्यालेन्जै ट्रान्सप्लान्टमा प्रेसर तलमाथि हुने हो कि commonest issue that we see is blood pressure तलमाथि हुन्छ।
okay.
त्यो एकदम ग्रेभ सिचुएसनमा तलमाथि चाहिँ हुँदैन, इमर्जेन्सी सिचुएसन अथवा कडा शरीरलाई ह्याम्पर हुने सिचुएसनमा तलमाथि चाहिँ हुँदैन, तर mild fluctuation of blood pressure चाहिँ सबैभन्दा कमनेस्ट कुरा हो जुन हामी डिल गर्छौँ डे टु डे बेसिसमा भने। त्यस्तो मान्छेहरू पहिला नै पत्ता लगाउनु पऱ्यो। मेरो एउटा रिसर्च पेपर पब्लिस छ यही कुरामा कि एउटा बाबुको चाहिँ अराउन्ड 3 इयर्स ब्याक पब्लिस भएको थियो। उहाँलाई हामीले हेयर ट्रान्सप्लान्ट गर्ने बेलामा बिपी नै घटेन कि, अनि हामी ट्रान्सप्लान्टमा जानै सकेनौँ। एक हप्ता कुर्यौँ, 2 हप्ता कुर्यौँ, औषधि दियौँ, घट्दै घटेन। अनि पछि उहाँले एकदमै जिद्दी गरेर मलाई यही टेन्सनले नघटेको, मलाई सुरु गर्दै भनेर हामीले रिटन कन्सेन्ट लिएर एनेस्थेसिस्ट अनि त्यसपछि फिजिसियन सबैजनाको कन्सेन्ट लिएर औषधि सबै इन्ट्याक्ट राखेर मैले चाहिँ अपरेसन सुरु गरेको एक घन्टाभित्र पनि यो घटेन भने म छोडिदिन्छु बिचमा भनेर उहाँलाई भनेर कन्भिन्स गरेर डक्टर सबै राखेर गर्दाखेरि अचम्म, मेरो लाइफको सबैभन्दा ठुलो अचम्म, अपरेसन सुरु गरेको एक घन्टामा औषधि नदिकन त्यो घट्यो। अनि एक्ज्याक्टली उसले मलाई पछिसम्म पनि भनिरह्यो कि मलाई त्यति टेन्सन थियो मेरो नहोला भनेर।
सो साँच्चैको स्ट्रेसले भइरहेछ? वा।
सो त्यही भएर मल्टिपल फ्याक्टर्स हुन्छन्, एउटा प्रेसर मोनिटरिङ, अर्को थाइरोइड अहिले एकदम कमनली देखेको। अस्ति हामीले गरेको एकजना भाइ 31 इयर्स हुनुहुन्थ्यो, उहाँलाई सुगर थियो। सो त्यो पनि हामीले टेस्ट गर्दा पत्ता लागेको। सो मैले मेडिसिन स्टार्ट गरेर सर्टेन टाइम वेट गरेर गरिदिएँ भने भर्खर अराउन्ड 2 विक्स ब्याक पनि एकजना बाबुलाई थाइरोइड थियो, उहाँ भर्खर 24 वर्षको बाबु होइन। सो त्यहाँ पनि हामीले औषधि स्टार्ट गरेर गऱ्यौँ। सो मेडिकली फिट हुनु पऱ्यो, यो हजुरले स्क्रिनिङ गर्न जान्नु पऱ्यो एउटा। अनि पहिलो कुरा भयो अघिको फर्स्ट हजुरको age related factor, second medically fit हुनु पऱ्यो, थर्ड चाहिँ तपाईँको डोनर गुड इनफ हुनु पऱ्यो। यो पार्ट चाहिँ धेरै मान्छेले नजरअन्दाज गर्छ, not just transplant गराउने व्यक्तिहरू, गरिदिने व्यक्तिहरूले पनि कहिलेकाहीँ यसलाई नजरअन्दाज गर्नुहुन्छ कि डोनर क्वालिटी राम्रो हुनु पऱ्यो। मैले अघि हजुरलाई एउटा फोटो देखाएको थिएँ, जसरी हिजो आउनुभएको patient, he was not a candidate. त्यस्तोमा हामीले ट्राई गर्नु अगाडि उहाँलाई सबै भनिदिनुपर्छ, भोलि तपाईँको केही समयपछि यसरी जान सक्छ भन्ने कुरा होइन। सो डोनर क्वालिटी भनेको के त भन्दा एउटा ठाउँमा दुई तिनवटा कपाल छ होइन, नजिक नजिक कपाल छ, डेन्सिटी पर सेन्टिमिटर स्क्वायर राम्रो छ, अनि माथिदेखि हेर्दाखेरि तलसम्म गइसकेको छैन, त्यसलाई चाहिँ सेफ डोनर जोन भन्छ। त्यो सेफ डोनर जोन इन्ट्याक्ट छ, अनि हिसाब गरेर म्याथमेटिकल क्यालकुलेसन गरेर अगाडि र पछाडि नापेर हेर्दा त्यो पुग्नुपर्छ र त्यो पुऱ्याउनलाई जबरजस्ती प्रयास गर्दा पछाडिको डोनर खाली हुनु हुँदैन। ओभर एक्जस्टेड हार्भेस्टिङ भन्छ त्यसलाई। सो ओभर एक्जस्टिभ हार्भेस्टिङ गरिदिनु भएन ताकि अगाडि कपाल हुने चक्करमा पछाडि खाली र डिस्टोर्टेड नदेखोस्। सो यो सबै कुरा छ भने चाहिँ बल्ल then that person is the right candidate.
Hair ट्रान्सप्लान्टको केसेसमा जुन तपाईँले भन्नुभयो पर्मानेन्ट नहुनु पनि सक्छ। I mean like hair transplant भनेको मोस्ट मान्छेहरूको अन्डरस्ट्यान्डिङ के हो भनेपछि this is a final resort र ट्रान्सप्लान्ट गरेपछि this will last भनेर भन्छ। कस्तो फ्याक्टर्सले गरेर हेयर ट्रान्सप्लान्ट पर्मानेन्ट नहुन सक्छ?
पहिले 1950sमा जब हेयर ट्रान्सप्लान्ट सुरु भयो त्यो बेलाको थ्योरी चाहिँ डोनर डोमिनेन्स थ्योरी भन्ने थियो कि पछाडिको कपाल अगाडि राखेपछि उसले जिन्दगीभर अगाडिको कपाल जस्तो बिहेभ गर्छ and that would make it permanent. तर now there are new things coming up कि मैले अघि सुरुमै भने कि अलार्मिङ रेटमा हेयरको डिफ्रेन्ट काइन्ड्स अफ डिसअर्डर्स बढ्दैछन्। त्यो मध्ये एउटा यो पनि हो कि हामीले ट्राइकोस्कोपी भन्ने डिभाइसले मोनिटरमा हेर्दाखेरि डोनर एरिया पनि थिनिङ छ। सबैभन्दा गाह्रो कुरा अहिले 1 आउट अफ 3 मेनमा मसँग स्टडिजहरू नै छ, म त्यो प्रेजेन्ट गर्दैछु यो either in Korea or in Europe जानु पायो भने युरोपमा, नत्र कोरियामा। This is my topic होइन, कि डोनर डोमिनेन्स थ्योरीले That has been debunked now, होइन? त्यो क्वेसनेबल छ अहिले। किन छ, we don't know. Time is हुन्छ नि changing, things are changing. So किन पछाडि पनि तालुपना भइरहेछ केटाहरूमा? पहिला पनि हुन्थ्यो तर अहिले बढी छ, होइन? सो यदि पछाडिको भागमा तालुपना छ भने त्यो त सिम्पल लजिक हो, त्यो कपाल अगाडि राखेपछि त त्यसलाई पनि तालुपना त हुन्छ। त्यो भन्दैमा तपाईँ ट्रान्सप्लान्टै गर्न मिल्दैन भन्ने होइन कि, तर तपाईँ त्यसरी ट्रान्सप्लान्ट गर्नुहुन्छ भने चाहिँ तपाईँले लाइफ टाइम औषधि खाइदिनु लगाइदिनु पऱ्यो। That is mandatory.
So normal केसेसमा लाउनु पर्दैन मिनोक्सिडिलहरू? What's it?
लाउनु पर्छ, that is to preserve.
Okay.
जुन लगाउँछौँ त्यो हामी बाँकी rest of the hair preserve गर्न लाउँछौँ। तर यस्तो सिचुएसन जहाँ चाहिँ डोनर डोमिनेन्स क्वेसनेबल छ, डोनरलाई अगाडि राख्दा नबस्ने सम्भावना छ, त्यस्तोमा चाहिँ you have to take medicines, not just for तपाईँको expanding or evolving baldness but also to protect the hairs that you have, होइन? एउटा त्यो छ। अर्को कन्सेप्ट के छ, रिसिपियन्ट डोमिनेन्स भन्ने नै आइसक्यो अहिले थ्योरी। त्यो भनेको चाहिँ डोनर हेयर अगाडि राख्दैमा 100% पेसेन्टमा बस्छ भन्ने हुँदैन। यो कुराहरू चाहिँ हामीले क्लियरली पेसेन्टलाई लेआउट गरिदिनु सक्नुपर्छ before you go for transplant. Honest fact चाहिँ लेआउट गरिदिएर अनि then उहाँहरूलाई त्यो कतिको इम्पोर्टेन्ट छ त्यसपछि गराएको चाहिँ that would be the most genuine thing to do मेरो विचारमा। सो डोनर डोमिनेन्स एक घट्दैछ, अर्को रिसिपियन्ट डोमिनेन्सहरू पनि बढ्दैछ र अर्को चाहिँ डोनर टाइप्सहरू छ। अहिले 2023मा एकजना मेरो सिनियर सर हुनुहुन्छ इन्डियाको, उहाँले एउटा पेपर निकाल्नु भएको छ अक्सिपिटल डोनर एरियाको चाहिँ क्वालिटी कस्तो छ भनेर। सो त्यो क्वालिटी हामीले राम्रोसँग के भन्छ हेरेर स्क्रिनिङ गरेर प्रपर छ भने त्यसपछि गराउँदा चाहिँ अनि patient should know what is getting into, that's very important. त्यो जस्तो लाग्छ मलाई।
सो ट्रान्सप्लान्ट भन्नु भनेको सबैको लागि सल्युसन नहुनु पनि सक्छ, राइट?
नै यस्तो हो, जसरी हामी अहिले संसारमा धेरै कस्मेटिकली बढी अवेर छौँ नि, अहिले मलाई पनि बढी राम्रो हुनुपर्छ। जस्तो मलाई बोटक्स गर्नै पर्छ, मलाई एन्टी एजिङ चाहिन्छ, होइन? It's very very important for me. It's not important just because I'm a dermat कि मलाई आफूलाई पनि I don't look old. I think nobody wants to look old. I won't say nobody, तर मोस्ट मान्छेलाई राम्रो देखिनु छ कि अहिले 10 वर्ष अगाडि र अहिलेमा देज अ एकदम ह्युज मेटामोर्फोसिस वेमै चेन्ज छ कि how people want to look good and to what extent they want to go भनेर।
या,
सो त्यो हिसाबमा हेर्नुपर्दा नगर्ने होइन, गर्ने, ट्रान्सप्लान्ट गराउनु अफकोर्स आफूलाई हेयरलाइन रिस्टोर गर्नु छ भने त गर्नु पऱ्यो, तर त्यो गराउँदाखेरि त्यसलाई केयर कसरी गर्ने? तपाईँ बिउ रोपिदिनुहुन्छ अनि त्यहाँ मलजल नगरी छोडिदिन्छु भनेर पाइएन नि त, मलजल गराउनु पऱ्यो नि त। सो तपाईँ एउटा कुनै हेयर ट्रान्सप्लान्ट जस्तो सर्जिकल प्रोसिजरमा जाँदै हुनुहुन्छ भने त्यसलाई मेन्टेन राख्नलाई आफूले इक्वल एफर्ट गर्नु चाहिँ पर्छ। त्यो चाहिँ अहिलेको ट्रुथ हो, त्यो एफर्ट हजुरले गर्नुपर्छ।
सो एफर्ट भनेको आफ्टर केयरमा ध्यान दिनुपर्ने कुराहरू चाहिँ के हो त?
Standard simple after care after hair transplant एकदम बेसिक छ। यसमा हामीले 48 आवर्ससम्म हजुरलाई स्प्रे लगाउन लाउँछौँ, नर्मल सलाइन भन्ने एउटा पानी जस्तो सल्युसन लगाउन लाउँछौँ। त्यसपछि हजुरले 7 दिनसम्म क्यापहरू लाउन दिँदैनौँ अनि हामी ड्रेसिङलाई बोलाउँछौँ। पछाडिको डोनर चाहिँ थर्ड टु फोर्थ डेमा पछाडिको एरिया हामीले खुला छोडिदिन्छौँ भने 5 दिनपछि चाहिँ अगाडिको टेप निकालिदिन्छौँ। अनि 5 दिनसम्म टेप लाउनु पर्ने रिजन चाहिँ पानी तल खस्यो भने आँखा सुन्निन्छ भनेर। तर टचवुड मेरो केसेसमा चाहिँ आँखा सुन्निएको मैले एकदम रेयरली मात्रै देखेको छु, नत्र युजली सुनिँदैन हाम्रोमा। किनभने त्यो पनि केमा डिपेन्ड गर्छ, हजुर कति एनेस्थेटिक एजेन्ट लाउनुहुन्छ, पेसेन्टलाई कति प्रपरली सिकाउनुहुन्छ, सबै कुरामा डिपेन्ड गर्छ, होइन? सो हाम्रोमा सुन्निने चाहिँ कमन छैन, तैपनि टेप चाहिँ हजुरले 5 डेज जस्तो लाउनु पऱ्यो। अनि त्यसपछि चाहिँ ड्रेसिङ गरिदिन्छौँ, वासलाई आउनु पऱ्यो 2-3 चोटि। अनि 7 दिनपछि चाहिँ जेनरली धेरै जसो मान्छे यदि हजुर बाहिर ट्राभल गर्दै हुनुहुन्छ भने त्यो पनि पाउनुहुन्छ र धेरै जसो मान्छे चाहिँ विदेशबाट नेपालमा हेयर ट्रान्सप्लान्ट गराउन आउनुहुन्छ। सो ट्रान्सप्लान्ट गराउन आउने मान्छेको कमनेस्ट क्वेसन, हामी कति बेर बस्नुपर्छ? सो राम्रो भनेको 1 महिना best time if you have the time, किनभने हजुरले फलो प्रपरली गर्न सक्नुहुन्छ, नत्र भनेको 7 दिन। मैले चाहिँ अहिलेसम्म 7 दिन पनि नहुने मान्छेलाई चाहिँ एकदम कम 1-2 जनाभन्दा गरेको छैन। सो त्यति चाहिँ हाम्रो पोस्ट केयर भयो, यसलाई आफ्टर केयर भन्ने भयो। तर मैले अघि भनेको कुरा चाहिँ आफ्टर केयरमा परेन, त्यो भनेको चाहिँ long term maintenance of यो ट्रान्सप्लान्टेड एन्ड यो आफ्नो एक्जिस्टिङ हेयर्स, त्यो चाहिँ लङ टर्ममै चाहिन्छ। You need to visit a doctor regularly.
Yeah, no, it makes sense पनि, किनभने these are two different things. एउटा भनेको ल डोनर डोमिनेन्सकै कुरा भए पनि you transplant new hair, but भएको हेयर त स्टिल त्यसलाई पनि प्रोटेक्ट गर्नु पऱ्यो नि जुन ट्रान्सप्लान्ट गरेको छैन। So yeah, that makes sense. Now ट्रान्सप्लान्टको कुरा गर्दाखेरि एउटा हिसाबले it is very intimidating, किनभने again it's a full on procedure नै भयो।
Surgery, right?
अनि त्यसपछि कपाल तालु पार्नुपर्छ। कपाल तालु नपारेर गर्नु मिल्छ मिल्दैन ट्रान्सप्लान्ट?
मिल्छ। हामीले छोटो छोटो एरियाजहरूमा चाहिँ गर्छौँ, जसरी केटाहरूको यति सानो एरिया मात्र छ भने गर्छौँ। तर एकजना बाबुको हामीले त्यसरी नै गरेको, अनि 5 दिनपछि भिजाउँदा भिजाउँदा चिसो भयो भने आफै सेभ गरिदिनु भयो। सो त्यो पनि हाँसल छ, होइन?
ए okay,
भिजाउनु पर्छ नि त। त्यो भएपछि के हुन्छ, कपाल हुन्छ त्यहाँ अनि भिजेर चिपिक्क हुन्छ, त्यसले गर्दा पनि कतिजनाले सेभ गर्नुहुन्छ।
right.
तर ट्रान्सप्लान्ट गर्नलाई कपाल सेभ केटीहरूको चाहिँ हामी कहिले पनि सेभ गर्दैनौँ।
Okay,
We don't shave women at all, किनभने केटी मान्छेलाई Be very disfiguring. केटाहरूमा पनि उहाँहरूले रिक्वेस्ट गर्नुभयो भने चाहिँ सेभ नगरी पनि गरिदिनु मिल्छ, मजाले गरिदिनु मिल्छ, होइन?
त्यो प्रब्लम छैन त्यसरी गर्दाखेरि पनि?
छैन, सेभ नगरी पनि गर्नु मिल्छ। तर युजली सेभ गर्ने भनेको चाहिँ लार्ज एरियाज छ अनि टाटेपाटे देखिन्छ नि त। हामीले जुन एरिया हाल्नुपर्ने त्यहाँ त पुरै नै खाली हुन्छ, अनि त्यो खाली देखिन्छ, यता फेरि कपाल हुन्छ, फेरि यता पनि कपाल हुन्छ नि, यहाँ खाली देखिन्छ, अनि त्यो अधकल्चो देखिन्छ भनेर सेभ गर्ने अहिले। अनि अहिले नयाँ रिसेन्ट कुराहरू अहिले आइरहेको चाहिँ मैले सुरु गरिसकेको छैन, but I've already gotten training around year back. त्यो लङ हेयर एफयुई भन्ने पनि आउँदैछ, त्यसमा चाहिँ हामीले लामै कपाल झिकेर लामै कपाल हाल्न सकिन्छ।
ए, ओके।
त्यो पनि I'm sure नेपालमा पनि फ्युचरमा छिटो नै भित्रिन्छ होला। सो त्यो स्टेपहरूमा चाहिँ हजुरले सेभ गर्दैन।
सो युजली ट्रान्सप्लान्टको प्रोसिजर के हुन्छ? लेट्स चाहिँ म मेरो हेयर लस हुन थाल्यो, I notice मेरो हेयर लस भयो भनेर म I come to you, अनि तपाईँले केही सर्टन टेस्टहरू गर्नुहुन्छ होला कि कसरी छ? अनि त्यसपछि हेयर ट्रान्सप्लान्टमा हामी पुग्छौँ होला। लाइक यो होल प्रोसिजर नै कसरी जान्छ?
पहिला त हामीले अघि भनेको सबै स्क्रिनिङ गर्नु पऱ्यो, उहाँ राइट क्यान्डिडेट हो कि होइन, अहिले गराउनु भयो भने के हुन्छ, फ्युचरमा लङ टर्म मेन्टेनेन्स कसरी गर्ने भन्ने कुरामा अग्री गर्नु पऱ्यो। अनि त्यसपछि हामीले डोनर र रिसिपिएन्ट एरिया म्याच गर्छौँ, अगाडि र पछाडि मिल्छ मिल्दैन। अनि त्यो म्याच भयो भने त्यसपछि प्री अपरेटिभ टेस्ट गराउँछौँ र एलर्जी टेस्टहरू पनि गराउँछौँ, जुन इन्जेक्सन लगाइन्छ त्यसको एलर्जी छ कि छैन, त्यो सबै ठिक छ भने we give a date around week to 2 weeks लेटरको date हुन्छ जेनरली। सो त्यो डेटभन्दा एक दिन अगाडि उहाँ फेरि आउनुहुन्छ अनि हामीले प्री अपरेटिभ उहाँलाई इन्स्ट्रक्सन्सहरू दिन्छौँ। अनि त्यसपछि युजली 1 or 2 डेजको सर्जरी हुन्छ, majority of the time 1 day, तर if you have to touch the beard अथवा चेस्ट, त्यो बेलामा 2 डेजको सर्जरी हुन्छ।
सो you mean like टाउको हेयर पुगेन भने चाहिँ बियर्ड, chest hair पनि युज गरिन्छ and it's just as good?
Yes, donor dominance wise just as good, there is no hormone के भन्छ एक्टिभिटी इन the beard, होइन? तर एउटा कपाल हुन्छ कि बियर्डमा, सिङ्गल हेयर हुन्छ, पछाडि तिनवटासम्म हुन्छ।
Right, okay.
हिजो निकालेको भाइको 5वटा थियो, होइन भने 4 दिन अगाडिको एकजना भाइ हुनुहुन्थ्यो, उहाँको चाहिँ स्क्याल्प डोनरै नपुगेको, जम्मा कति कति स्क्याल्पमा थियो। अनि पछि हामीले 4200 प्लान गरेकोमा 1265 चाहिँ हामी बियर्डबाट निकाल्नु पऱ्यो कि। सो त्यो 1265 त स्क्याल्पको 2800, 3000, 3500 भन्दा त धेरै कम हुन्छ नि त। सो अलिकति क्वालिटी चाहिँ फरक पर्छ, तर कभरेजलाई यस कभरेज चाहिँ बोथले दिन्छ।
अर्को कुरा भन्छ दुख्छ भन्ने पेन फ्याक्टर पनि भयो नि त, एउटा पेन फ्याक्टर, अनि त्यसपछि टाइम कति लाग्छ भन्ने पनि कुरा भयो। यो लाइक कतिको पेनफुल हो र यो प्रोसेस?
हेयर ट्रान्सप्लान्टको पेन भनेको 15 to 20 minutes हो है। त्यो पनि पेन मिनिमाइज गर्ने तरिकाहरू हुन्छन्, जसरी एउटा चाहिँ बिहान हामीले नम्बिङ क्रिम लगाइदिन सक्छौँ, अगाडि चाहिँ एकदम सजिलो हुन्छ, यतिमा स्वाट्ट लगाइदिने बित्तिकै यो एरिया होल एरिया नम हुन्छ कि, अनि त्यही भएर यता यता खासै दुख्दैन भने पछाडि चाहिँ अलिकति लामो प्रोसेस हुन्छ। अनि पछाडि चाहिँ फेरि नर्भहरू पनि हुने भएको हुनाले यता ब्लक दिँदा चाहिँ अलिकति दुख्न सक्छ। तर हामीसँग चाहिँ निडललेस इन्जेक्टर्सहरू छ र निडलेस इन्जेक्टर्समा चाहिँ 90% पेसेन्टले चाहिँ धेरै कम दुख्यो भन्नुहुन्छ भने 10%ले चाहिँ उस्तै दुख्यो भन्नुहुन्छ। And if you go at the research, needleless injectors for pain threshold हेऱ्यो भने चाहिँ अप टु 70%ले पेन घटाउँछ भन्छ उनीहरूले।
ओके।
सो त्यस्तोहरूले पेन घटाउँछ। अनि अर्को इन्जेक्सन्सहरू हामीले युज गर्दा चाहिँ 34 गेजको निडलहरू युज गऱ्यौँ, स्लो इन्जेक्सन्स दियौँ, अनि त्यो इन्जेक्सनमा युज हुने फ्लुइडलाई न्युट्रलाइज गऱ्यौँ भने यो सबै कारणले चाहिँ पेन चाहिँ कम हुन्छ, धेरै नै कम हुन्छ।
सो यो प्रोसेसमा चाहिँ एकचोटि सुरुमा इनिसियल जुन नमिङ क्रिमहरूदेखि लिएर अल these जुन इन्जेक्सन्सहरू दिनुहुन्छ, त्यसले गरेर चाहिँ थ्रु आउट the process नै खासै दुख्दैन?
Yes, majority of the time है, 100% त भन्न सकिँदैन, तर मेजोरिटी अफ the पेसेन्टलाई खासै दुख्दैन, किनभने जुन एनेस्थेटिक एजेन्ट युज हुन्छ, अहिले हामीले युज गर्ने एउटा एजेन्ट चाहिँ 36 आवर्ससम्म पनि बस्छ।
Okay.
एउटा चाहिँ 8 घन्टामा सकिन्छ भने अर्को 36 घन्टा बस्छ। तर कहिलेकाहीँ कोही मान्छेहरू हुन्छ जसको चाहिँ जेनेटिकली, जसरी फ्यामिलीमा हिस्ट्री अफ एल्कोहल छ र जेनेटिकली नै उसलाई लिडोकेनले चाँडो सकिने कि चाँडो छोड्ने, त्यस्तो भयो भने चाहिँ कोही कोही मान्छेमा चाहिँ बिचमा अलिअलि पेन हुन्छ नि, we give it again, तर most of the time once we inject the whole area पछि दिनु पर्दैन।
So usually it's one day process.
Usually 1 day process हो। र पेनकै कुरा गर्नुपर्दा हामीले अस्ति 59 इयर्सको दाईको गरेको थियौँ, उहाँले पनि दुखेन भनेर टेस्टिमोनियल दिनुभएको छ। प्लस अर्को दिदीको अर्को ठाउँमा गएर सेकेन्ड सेसन गरेको, उहाँले पनि त्यहाँभन्दा कम दुख्यो भन्नुभयो। अनि अर्को भाइको चाहिँ यही विकको कुरा हो यो सबै, उहाँको चाहिँ सिडनीबाट आउनुभएको अनि उताभन्दा यहाँ कम दुख्यो भन्नुभएको थियो। सो पेन चाहिँ depends on how you do it नै हो कि मेन चाहिँ।
Now अब हामीले यत्रो सबै कुरा गरिसक्यौँ, कसरी त अब हामीले एउटा राइट ठाउँ सेलेक्ट गर्ने? किनभने चाहिँ अगेन यो केस अफ ब्याड हेयर ट्रान्सप्लान्टको कुराहरू आउँछ, इन्डियाको न्युजहरू कति आइरहेको हुन्छ।
Yes
I saw mini documentary जस्तो जहाँ चाहिँ person died or something like that भन्ने कुराहरू पनि आएको थियो, होइन?
यस
सिरियस सिभियर केसेसहरू भइरहेको हुन्छ। I'm not sure about hair transplant, तर हेयरको केसमा के छ, कसरी हामीले सेलेक्ट गर्ने त लाइक राइट ठाउँ? किनभने चाहिँ अगेन मेरो कन्सियसनेसमा के आयो भनेर भनेपछि this is a स्कारिङको कुरा पनि छ। गयो एउटा ठाउँमा कपाल बिगार्दै हुन्छ, सेकेन्ड रिडु गर्ने चान्सेस त मेरो घटेर गयो।
छैन।
सो वान टाइम थिङ हो भनेपछि how do you find the right place to do the procedure?
हजुरले भन्नुभएको इन्डियाको कुरा एकदम करेक्ट हो। दिल्ली हाइकोर्टले एउटा स्टेटमेन्ट अथवा एउटा उनी नोटिस चाहिँ इस्यु गरेको थियो लास्ट इयरतिर कि there were 3 deaths total in India, पटनामा, एकचोटि चेन्नाई अर समवेयर, अर्को मुम्बईमा।
हो, all transplant.
एन्ड प्रपर ठाउँ, प्रपर, अब यही ठाउँ प्रपर भनेर मैले पनि भन्नु मिल्दैन होइन, तर के के कुरा चाहिँ हेर्ने त भन्दा बिफोर आफ्टर रिजल्ट्स हेरिदिनु पऱ्यो होइन। कति वर्षदेखि काम गरिरहनु भएको छ, टिम कस्तो छ, सामान के के युज गर्नुहुन्छ होइन। सामानमा एकदमै ठुलो भेरिएबिलिटी हुन्छ कि एकदम सस्तो सामानदेखि लिएर एकदम महँगो सामान समेत हुन्छ। सो अभियसली कस्ट अनुसारकै त त्यो पऱ्यो नि त होइन। सो अनि प्रिभियस रिजल्ट्समा डोनर कतिको स्कारिङ छ, अगाडि कतिको राम्रो आएको छ, के छ भनेर हजुरले मैले सबैभन्दा ठुलो देखेकै बिफोर आफ्टर रिजल्ट्स हो। सबभन्दा ठुलो वे टु फाइन्ड आउट चाहिँ त्यो नै पहिला हेरिदिनु पऱ्यो। र नेपालमा सबैभन्दा मैले देखेको प्रब्लम चाहिँ कस्ट पछ्याउनु भएन कि, किनभने यो वान टाइम इन्भेस्टमेन्ट हो। हजुरले भन्नुभएको जस्तो पछि गर्न नमिल्ने भन्ने चाहिँ होइन। मैले एकजना 60 इयर्सको दाईको फिफ्थ सेसन गरेको छु।
Okay.
He had done 4 sessions elsewhere. I've done the fifth session. तर in his case, he was very lucky. He had done in good centers. अनि उहाँको सर्टन एरिया निकाल्यो, एउटा ठाउँमा हाल्यो, फेरि एज he as तालुपना भयो, फेरि निकाल्यो, अर्को ठाउँमा हाल्यो।
Okay.
सो त्यसरी गर्नु चाहिँ मिल्छ। बट कसको चाहिँ सेकेन्ड सेसन गर्न सक्दैनौँ त, जसको ब्याड डोनर स्कारिङ हुन्छ। मैले कतिजना फर्काएको छु, यहाँ कसैले हेर्नुभयो भने उहाँहरूले पनि बुझ्नुहुन्छ होला, उहाँहरू आउनुभएको थियो। अब कसैको यहाँ ठ्याक्कै यो भोगटेको क्याप जस्तो खालको दुई चारवटा कपाल अनि पछाडि डोनरै छैन, त्यस्तो कसैको चाहिँ पछाडि ब्याड डोनर स्कारिङ जुन पछि हामीले चेक गर्दा खास स्कारिङ नहुनुपर्ने केस थियो तर स्कारिङ भएको हो, त्यस्तो सिचुएसनहरूमा चाहिँ रिभर्सिबल हुँदैन। So what we have to understand, one, hair transplant is not reversible है। त्यही भएर कसैले यति एरियाबाट झिक्यो, यतिमा हालिदियो अनि भोलि यो पुरै तालु भयो भने यो जस्तो होरेन्डसली ब्याड केही पनि देखिँदैन। त्यही भएर एक चाहिँ प्रिजर्भ गर्न पनि आफूले मिहिनेत गर्नुपर्छ, अर्को चाहिँ राख्दाखेरि राम्रोसँग राख्दैन भने त्यसले अधकल्चो चाहिँ लाइफ टाइमलाई नदेखियोस्। यो कुराहरू सबै बुझेर आफूले प्रपर आफ्नो स्टडिज गरेर गएको राम्रो हुन्छ।
युजली हेयर ट्रान्सप्लान्टलाई अब it is a surgery, तर हामीले जुन the सर्जरीको हिसाबले सोच्दैनौँ।
हजुर,
टेक्निकली डक्टरले नै गर्नुपर्ने हो कि हुन्छ नि, अब के भन्छ अरूलाई, नर्सेस भन्छ के भन्छ, I don't know, टेक्निसियन्सहरूले पनि गर्न सकिने हो कि?
हो, टेक्निसियन्स भन्छ।
लाइक युजली गर्ने डक्टर नै आफै इन्भल्भ भएर गर्छ नि यो कुरामा?
यो चाहिँ यस्तो छ, 99% of the places in the world, कन्ट्रिजमा चाहिँ गाइडलाइन्स छ। अनफर्चुनेटली नेपालमा चाहिँ हामी भर्खरै अब हेयर ट्रान्सप्लान्ट सोसाइटी नै हामीले 2021मा बल्ल फर्म गरेको होइन। त्यसमा डक्टर रूपक हुनुहुन्छ, म छु, डक्टर धर्मेन्द्र हुनुहुन्छ। सो हामी हेयर ट्रान्सप्लान्ट गर्ने डक्टर्सहरूको टिम छ। तर हामीले अझै पनि त्यो प्रोटोकललाई रेगुलरली फलो गराउन, स्क्रिन गराउन र ठाउँहरूमा गएर चेकिङ गर्न अझै पनि सकिसकेका छैनौँ होइन। तर इन्टरनेसनल फोरममा हेर्ने हो भने चाहिँ International Society of Hair Restoration सर्जरीले चाहिँ के भन्छ त भन्दा रेकमेन्डेसन चाहिँ जुन पनि इन्जेक्ट गर्ने प्रोसिजर्स चाहिँ त्यो डक्टरले गर्नुपर्छ।
ओके।
जसरी हामीले बाटो बनाउने, स्लिट बनाउने, प्रिमेड स्लिट बनाउँछौँ अथवा इम्प्लान्ट गर्छौँ, घोच्छौँ भने त्यो डक्टरले गर्नुपर्छ भने डक्टरले बनाइसकेको स्लिटमा हाल्ने मात्र काम चाहिँ टेक्निसियनले गर्नुहुन्छ। सो 3 स्टेप्स हुन्छ हेयर ट्रान्सप्लान्टमा। स्लिट बनाउने र एक्सट्र्याक्ट गर्ने चाहिँ डक्टरले नै गर्नुपर्छ भने लास्टको जुन इम्प्लान्ट गर्ने पार्ट चाहिँ त्यो चाहिँ लेजिट ट्रेन्ड हेयर ट्रान्सप्लान्ट टेक्निसियन्सले गर्नु मिल्छ। Those hair transplant technicians can also attend these, they are also eligible to attend these international conferences. भनेको मतलब उहाँहरू चाहिँ लेजिट पिपल हुन्छ जसले चाहिँ गर्नु मिल्छ। भने कोरियामा चाहिँ, I went to Korea in June, कोरियामा चाहिँ सबै नै डक्टरले गर्नुपर्छ, everything.
ए okay.
So one doctor can never do more than one case in a day, त्यस्तो हुन्छ।
सो त्यो त एकदमै उतातिरको लजहरू स्ट्रिक्ट नै हुँदै गयो।
एकदम स्ट्रिक्ट छ त्यहाँ चाहिँ।
नेपालको केसमा चाहिँ स्टिल we're working on भन्न खोजिरहनु छ।
नेपालमा we are trying to formulate a के भन्छ यसलाई, यो प्रपर गाइडलाइन होइन, तर गाइडलाइन फलो गरेर मात्र हुन्न कि। अब यो I don't know whether this is the right platform to say this, but there are people who are non doctors who have hired doctors and they just keep them for the name sake. And there are people who come from outside, those are called freelancers, they come from outside, some people come from India also.
okay.
भने यहाँ चाहिँ नेपालमै पनि घुमिरहने टिमहरू हुन्छ जो चाहिँ गएर अनि त्यहाँ गरिदिनुहुन्छ नि, then the transplant गर्ने patient doesn't see them ever again.
So टेक्निसियन्सहरू मात्रै त्यो आउटसोर्स गरेर जस्तो भयो, डक्टरको नाम मात्रै युज गरेर।
Yes, I can clearly say कि 60 to 70% ठाउँमा यही हुन्छ अझै पनि।
वा।
So you need to know whether they have an inbuilt team, you need to know भोलि त्यो तपाईँको जसले सर्जरी गर्यो त्यो डक्टरलाई तपाईँले भोलि भेट्न पाउनुहुन्छ कि हुन्न। र सर्जरीमा त के होला नि त, सधैँ त एउटै हुँदैन, कसैको स्कार होला, कसैको पछाडि पिम्पल निक्लेको हुन्छ होइन, त्यो खटिरा निक्लेको हुन्छ, कसैको रेडनेस हुन्छ, त्यो अनुसारले पछि ट्रिट त गर्न सक्नु पऱ्यो नि त। सो त्यो प्यारामिटर्सहरू चाहिँ नेपालमा चाहिँ एकदमै स्टिल बेबी फेजमा छ।
But you don't know त्यो सप्लिमेन्ट एक्चुअलमा राम्रो हो कि होइन, रियल हो कि होइन भनेर। सो मैले के भन्छु भने चाहिँ either buy it from the trusted source or don't use supplement at all.
Right,
Use गर्नै पर्छ भन्ने जरुरी छैन। I think same goes with hair ट्रान्सप्लान्टको केसमा किन we talk about how things can go wrong, म्याल प्र्याक्टिसेसहरू कुरा, this and द्याटहरूको हामीले कुरा गरिसक्यौँ।
true
त्यही नै होइन र लाइक प्राइसमा मात्र डिपेन्डेन्ट भएर गयो भनेर भन्दा it's a factor जसले गरेर तपाईँको स्कारिङ भइहाल्यो भने नेक्स्ट टाइम करेक्ट गर्न पनि मेबी not impossible, तर गाह्रो चाहिँ डेफिनेटली बनाउँछ।
ट्रु, एकदम हजुर, यस हजुर। त्यही भएर प्राइस मात्रै हेर्ने होइन कि ओभरअल हजुरले रिजल्ट्स, मैले भनेअनुसार क्वालिटी अफ रिजल्ट चाहिँ हेर्नु पऱ्यो। सबभन्दा इम्पोर्टेन्ट फ्याक्टर त्यही नै हो।
सो ओके, हेयर ट्रान्सप्लान्टको त कुरा गऱ्यो, तर त्योभन्दा अगाडिको स्टेजेसहरूमा लेट्स चाहिँ मेरो अलिकति कपाल झर्नभन्दा पनि कपाल थिन हुन थालेको मैले नोटिस गरेको छु भनेर भनेपछि where do we start? Early stages पनि त हुन्छ होला प्रिभेन्ट गर्नको लागि, किनभने मोस्ट अफ the केसेसमा त प्रिभेन्टिभ वेले हेर्नु पऱ्यो। त्यस्तो केसमा अर्ली स्टेज ट्रिटमेन्टहरू कस्तो हुन्छ?
सिम्पल सबैले सुनेको चाहिँ मिनोक्सिडिल हो, सबैजनाले सुन्नुभएको। मिनोक्सिडिल भनेको एउटा सोल्युसन हो। आजकल चाहिँ मिनोक्सिडिल ट्याब्लेट्स पनि आउँछ, which is much more effective than the lotion. तर जेनरली हजुरले एट होम आफै गर्न सक्ने भनेको चाहिँ मिनोक्सिडिल हो। तर एट होम आफै गर्न सकिन्छ भन्दैमा औषधिको बारेमा एडुकेट इन्फर्मेसन र नलेज नभइकन चाहिँ ऱ्यान्डमली चाहिँ स्टार्ट नगरेको राम्रो हुन्छ। मिनोक्सिडिलको बारेमा फ्यु फ्याक्ट्स हामीले बुझ्नुपर्ने के के छ त भन्दा, एउटा चाहिँ कसै कसैलाई एलर्जिज हुनसक्छ, कहिलेकाहीँ कसै कसैलाई प्रेसर कम हुनसक्छ, सो टाउको दुख्दिन सक्छ भने everybody does not respond to minoxidil. हामीले डेटा हेऱ्यौँ भने जम्मा 40% people have good appreciable regrowth in 6 months भन्छ, जम्मा 40% युजर्समा। सो त्यो कुरा पनि आफूले बुझिदिनु पऱ्यो। सो एक फेलियरको बारेमा पनि सोच्नु पऱ्यो। अनि अर्को कमनेस्ट प्रब्लम विथ मिनोक्सिडिल चाहिँ सुरुको 2 महिना जुन कपाल झर्छ and people panic and leave it के। सो अघि नै हेयर साइकलको कुरा गरेको जस्तो त्यो 10% जुन साइकल कपाल झर्ने फेजमा छ, त्यो 10% उसले फाल्ने हो, उसले भएभरको सबै कपाल फाल्ने होइन। र त्यो 10%लाई हामीले बुढो कपाल भन्दा हुन्छ, त्यो बुढो कपाल फालेर उसले न्यू हेयर दिने हो, but that process takes time. So हजुरले पेसेन्स राख्नुपर्छ। सो सुरुको 2 महिना झऱ्यो भने आत्तिनु भएन, अनि 6 to 9 मन्थ्समा बल्ल एउटा गुड इनफ रिजल्ट्स देखिन्छ। र त्यतिमा पनि रिजल्ट देखिएन भने चाहिँ तपाईँले सोच्नु चाहिँ पर्छ कि सायद म मिनोक्सिडिलको क्यान्डिडेट पो होइन, सायद मलाई मिनोक्सिडिलले काम पो गरेको छैन, त्यति सोचिदिनु पऱ्यो। र अर्को कमनली हामीले भेट्ने प्रब्लम चाहिँ टाउकोमा चाया हुने व्यक्तिहरूले जब मिनोक्सिडिल लगाइदिनुहुन्छ तब त्यसले चाया बढिदिन्छ, किनभने मिनोक्सिडिल एक्चुअलमा पाउडर हो नि त, त्यो पाउडर चाहिँ झोलमा हालेर बनाएको हुन्छ। सो त्यो पाउडर फेरि टाउकोमा गएपछि फेरि यो क्रिस्टलाइज हुन्छ, अनि त्यो क्रिस्टल्सले गर्दा एक त मिनोक्सिडिलले भित्र छिर्न पाएन। मिनोक्सिडिल नर्मली सफा स्क्याल्पमा छिर्ने पनि जम्मा 1.4% हो टोटल लगाएको मध्ये भने त्यत्रो पाउडरै पाउडर छ भने त त्यो एक्टिभ सब्सटेन्स चाहिँ तुरुन्त इनएक्टिभ हुन्छ अनि उसले काम पनि गर्दैन।
ओके।
सो हामीले कतै लाउन जानिरहेको छैनौँ कि, अथवा लाउन जानेर पनि मलाई काम नगरेको हो कि, अथवा एलर्जी पो डेभलप हुन लागेको हो कि। सो यो दुई तिनवटा कुरा चाहिँ आफूले ध्यान दिएर मात्र लगाउन सक्नुभयो भने मिनोक्सिडिलले एकदम राम्रो काम गर्छ, बट 40 to 60% पेसेन्टलाई मात्रै काम गर्छ। र मिनोक्सिडिलको अर्को रिसेन्ट डेटा चाहिँ के छ भने ट्याब्लेट चाहिँ एकदम राम्रो इफेक्टिभ हुन्छ, अनि ट्याब्लेट चाहिँ ओभर the counter यत्तिकै चाहिँ कुनै हालतमा लिनु हुँदैन, किनभने ट्याब्लेटको बारेमा बुझेर डक्टरलाई भेटेर हजुर क्यान्डिडेट हो कि होइन भन्ने कुरा बुझेर लिनुपर्छ। अनि यो बाहेक सबैभन्दा डेटा चाहिँ एउटा इन्ट्रेस्टिङ डेटा देखेको चाहिँ मैले मेक्सिकोमा एउटा स्टडी थियो, उहाँले प्रेजेन्ट गर्नुभएको थियो लास्ट इयर। सो त्यो स्टडीमा चाहिँ 80% people stop minoxidil in 1 year के। अनि त्यो मलाई एकदम इन्ट्रेस्टिङ लाग्यो। यसको दुईवटा कारण हुनसक्छ। एउटा चाहिँ त्यो मिनोक्सिडिल हजुरको काम गर्यो, रिजल्ट आयो, वाउ मेरो तालुपना रोकियो भनेर एउटा फिल गुड इफेक्टले छोड्ने। अर्को चाहिँ कम्प्लायन्सको इस्यु, रेगुलर गर्न नसकिदिने, अल्छी गरिदिने।
या।
सो ड्रप आउट रेट चाहिँ एभ्री 3 मन्थ्समा 25, 25, 25%ले घट्छ अरे कि। सो जतिसुकै हामीले लेखेर पठाउँ पेसेन्टलाई, एक वर्षभित्र त्यो मान्छेले छोडेकै हुन्छ, यो छोडिदिन चाहिँ भएन। यसलाई एउटा सिम्पल वेमा बुझ्नु पऱ्यो। जसरी हामी बेलुका दाँत माझ्छौँ, जसरी हामी दिउँसो सनस्क्रिन लाउँछौँ, बिहान बेलुका खाना खान्छौँ, एउटा रेगुलर केयर गर्छौँ, हेयरलाई एउटा सिम्पल लोसन हो, यसलाई चाहिँ आफूले कन्सिस्टेन्टली फलो गरिदिनु पऱ्यो। यतिले चाहिँ हजुरलाई धेरै एक्सटेन्टमा प्रिभेन्ट र प्रिजर्भ बोथ हुन्छ।
मिनोक्सिडिलले फर्दर हेयर लसलाई प्रिभेन्ट गर्ने हो कि रिग्रोथ पनि गराउँछ?
पहिले भए हामीले प्रिभेन्ट मात्र गर्ने हो भन्थ्यौँ, तर 2011 पछिको जुन नयाँ नयाँ मेकानिजम्सहरू निक्लेको छ मिनोक्सिडिलको, न्युवर मेकानिजम्सले चाहिँ के भन्छ भने उसले चाहिँ स्टेम सेल पनि बनाउँछ अरे जसले रिग्रो गर्न सक्छ, उसले डाइहाइड्रोटेस्टोस्टेरोन पनि ब्लक गर्छ अरे जसले गर्दाखेरि हजुरको रिग्रोथमा टु एन एक्सटेन्ट उसको एउटा कन्ट्रिब्युसन हुन्छ।
ओके।
र मेटा एनालिसिसहरू हेऱ्यो भने चाहिँ उसले 8देखि 14वटासम्म कपाल पर सेन्टिमिटर स्क्वायर ल्याउन सक्छ।
सो मिनोक्सिडिलको एनी साइड इफेक्ट छ त्यस्तो?
यस, पहिलो साइड इफेक्ट भनेको बिपी लो भएको मान्छे छ भने उसलाई टाउको दुख्छ, होइन? सेकेन्ड, कहिलेकाहीँ प्याल्पिटेसन्स, हार्ट रेटहरू बढेको थाहा हुन्छ। कसैलाई एङ्जाइटी छ, इन्सोम्निया छ, सुत्न सक्नुहुन्न भने त्यसलाई कहिलेकाहीँ बढाउन सक्छ। अनि ड्यान्ड्रफ त अभियसली बढाउने भइहाल्यो। र सबसे गाह्रो र रोक्नै पर्ने साइड इफेक्ट चाहिँ एलर्जी भइदिन्छ। कानहरूतिर यतातिर आइदिने, आँखा सुन्निदिने, पछाडि पुरै एलर्जी भइदिने हुन्छ भने एक दुईजना बाबु नानीहरूमा चाहिँ फेसियल हेयर ग्रोथ भएर बन्द गरेका छौँ हामीले। So those are the common side effects. त्यो बाहेक कुनै एकदम ग्रेभ साइड इफेक्ट चाहिँ लोसनको चाहिँ पटक्कै छैन।
नो, इन जेनरल चाहिँ अब चेक गरेर डक्टरसँग कन्सल्ट गरेर युज गर्नु पऱ्यो, किनभने चाहिँ युजली फोरमहरूमा हेर्दाखेरि चाहिँ ऱ्यान्डमली चाहिँ आइरहेको हुन्छ लाइक रेकमेन्डेसन मिनोक्सिडिल लगाऊ, मिनोक्सिडिल लगाऊ भनेर। तर अगेन अरू त्यसले खराब गर्ला नगर्ला भन्दा पनि एफिसियन्ट नै नहुन पनि सक्छ, तपाईँको लागि नहुन पनि सक्छ। सो त्यो पनि हो। सिमिलरली मिनोक्सिडिलको कुरा गर्दाखेरि अर्को आउनु भनेको फिनेस्ट्राइड पनि त्यो सँगसँगै मान्छेहरूले होइन फिनेस्ट्राइड खान थाल्यो भनेर भन्छ। What do think about finasteride?
Finasteride पनि 1990sमै अमेरिकन एफडिएले अप्रुभ गरेको ड्रग हो। त्यो भनेको मतलब सेफ ड्रग हो। सेफ नभई लार्ज मेजोरिटी अफ पिपलमा काम नगरी अप्रुभल आउँदै आउँदैन है। You may find it surprising, PRP चाहिँ युएसएफडिए अप्रुभ होइन, क्लियर्ड मात्र हो है। क्लियरेन्स र अप्रुभलमा फरक छ। क्लियरेन्स भनेको सेफ छ, अप्रुभल भनेको इफेक्टिभ पनि छ, होइन? सो मान्छे अहिले हाइप पिआरपीको बेसी भए पनि युएसएफडिए अप्रुभ चाहिँ मिनोक्सिडिल र फिनास्ट्राइड मात्र छ अहिलेसम्मको डेटमा भने जापान र कोरियामा चाहिँ ट्याब्लेट मिनोक्सिडिल पनि अप्रुभ छ। युएसमा अप्रुभ चाहिँ मिनोक्सिडिल लोसन मात्र छ, त्यो पनि 5% मात्र छ for men and 2% for women छ भने फिनास्टराइड चाहिँ मेनमा अप्रुभ छ युएसमा, होइन, मेन तालुपनामा। सो फिनास्ट्राइडले डाइहाइड्रोटेस्टोस्टेरोनको कन्भर्जन ब्लक गर्ने हो। उसले टेस्टोस्टेरोन घटाउने होइन, तर एक्टिभ फर्म अफ टेस्टोस्टेरोन अलिकति घटाउने भएको हुनाले पिपल are quite scared. यसको बारेमा चाहिँ पोजिटिभ भन्दा नेगेटिभ इन्फर्मेसन बढी फ्लोट भएको छ अनलाइनमा, specially in the last few years है। जसरी मैले 2011मा एमडी गरेको हो, त्यो टाइममा हामीसँग यो दुइटा बाहेक औषधि नै थिएन एन्ड हामी लेफ्ट एन्ड राइट लेख्थ्यौँ। Nobody came back to us saying कि ओहो, मलाई साइड इफेक्ट भयो कि क्या हो भनेर कसैले आउँदैन थियो, किनभने nobody heard about it. अहिले चाहिँ के छ, सोसियल मिडियामा यति मिसइन्फर्मेसन छ, इनकरेक्ट मिसइन्फर्मेसन नभनौँ, इनकरेक्ट इन्फर्मेसन छ कि त्यसले गर्दाखेरि चाहिँ पिपल are very scared, एकदम स्केप्टिक टु स्टार्ट फिनास्ट्राइड, होइन? सो फिनास्ट्राइडको डेटा राम्रोसँग पल्टाएर हेर्ने हो भने चाहिँ तपाईँको इन्डियन स्टडिज छ, 10,000 जनामा गरेको, प्लस इन्टरनेसनल स्टडिज छ। सो मल्टिपल स्टडिजले कन्सिस्टेन्टली देखेको के छ भने हजुरको 99 to 99.5% पेसेन्टमा मिनोक्सिडिलले आफूले नसोचेको खालको साइड इफेक्ट्स गर्दै गर्दैन। सो हजुर 1 लाखजनामा युज गर्नुभयो भने सायद त्यसको कति पर्सेन्ट भयो, 0.5 भने त्यो हिसाब निकालौँ, त्यतिजनामा चाहिँ साइड इफेक्ट हुन सक्ने भयो। त्यो बाहेक मेजोरिटी चाहिँ गर्दैन। सो फिनास्ट्राइडको गुड साइड पनि छ that people don't know of है। सो मैले चाहिँ अहिले के गर्छु, I prefer finasteride in relatively old age group, किनभने फ्यामिली कम्प्लिट भइसकेको हुन्छ, होइन? बेबी पाउने प्रोसेस त फिनास्ट्राइड युज गर्नु हुँदैन नि त, त्यो त टेराटोजेनिक औषधिमा पर्छ। त्यही भएर बच्चा पाउने बेलामा चाहिँ युज गर्नु पाइएन। त्यो बाहेक फ्यामिली कम्प्लिट छ भने त्यसको अझ एडिसनल बेनिफिट छ। के बेनिफिट छ? त्यो चाहिँ किमोप्रोफाइल्याक्टिक एजेन्ट हो, प्रोस्टेट क्यान्सर प्रिभेन्सनमा रोल छ उसको, होइन? त्यही भएर स्पेसली जसको क्राउन बाल्डिङ छ, क्राउन बाल्डिङ हुने मान्छेको चाहिँ तालुपनाको चाहिँ डिरेक्ट लिङ्क छ प्रोस्टेट क्यान्सरसँग, जसको चाहिँ prostate cancer plus benign prostatic hyperplasia भन्ने पिसाबको धारा कमजोर हुने रोग हुन्छ, यो दुइटासँग लिङ्केज छ। सो फिनास्ट्राइडले चाहिँ इभन त्यो प्रिभेन्ट गर्छ। प्रोस्टेट क्यान्सर भन्दैमा डराइहाल्नु पर्ने चिज होइन, त्यो एकदम बुढा एजमा हुने, भेरी ओल्ड एजमा हुने र रिलेटिभली लेस एग्रेसिभ ट्युमर हो। तर त्यो भने पनि प्रिभेन्सनमा युज भएको चिज हो कि फिनास्ट्राइड। त्यही भएर यो नराम्रो चिज होइन, काम सबैलाई गर्छ। Dihydrotestosterone level certain percent, very small पर्सेन्टेजले सिरममा घटाउँछ घटाउँछ। सो त्यो घटिसकेपछि यस हजुरको अब सेक्सुअल भाइटालिटीहरूको कुरामा very rarely in some patient it can cause side effect. तर किताबमा के लेखेको छ भने नोसिबो इफेक्ट हुन्छ भन्छ। मलाई 2 दिन अगाडि पेसेन्टले आफै आएर भन्नुभयो कि मलाई त नोसिबो इफेक्ट भयो जस्तो छ, म ल खाँदिनँ भनेर, होइन? नोसिबो भनेको चाहिँ नेगेटिभ साइड इफेक्टको बारेमा पढेर मलाई भयो भन्ने लाग्नु। सो त्यो चाहिँ लार्ज पपुलेसनमा छ कि more people think of it, that's why they get it. Otherwise in all other aspects it's a relatively very safe drug and it's an American FDA approved drug.
मिनोक्सिडिलको application कसरी गर्दाखेरि बेटर? I mean usually लाउने त हो नि भन्ने जस्तो कुरा आउँछ, रब गर्नुपर्ने हो होइन, you just let it sit, how does it work?
Yes, so यदि स्क्याल्प हेल्दी छ, क्लिन छ भने रब गर्ने जरुरत हुँदैन। लोसन फर्मुलेसन्सहरू यसरी बनाएको हुन्छन् कि ऊ पेनिट्रेट गर्छ, ऊभित्र जान्छ, होइन? र लोसन्सहरू स्प्रेड गर्छ। युएसएफडिए अप्रुभल फेरि लोसनको होइन, फोमको हो, होइन?
Okay.
तर फोम चाहिँ नेपालमा पाउँदैन, इन्डियामा पनि एकदम डिफिकल्ट छ भेटाउनु। सो लोसन फर्मुलेसनहरू चाहिँ आफूले लगाएको एरियाभन्दा परसम्म जान सक्छ। त्यही कारणले मैले चाहिँ जेनरली के भन्छु कि यहाँ लगाउने, बिचमा लगाएपछि हद्दै स्प्रेड भयो यहाँसम्म जाला नि त, यता फेसमा नआउला नि त, आउँदैन भन्न सकिन्न। यता लगाएर यता यता पनि कपाल आएको मान्छे देखाएको छु मैले, तर मोस्ट अफ the time यो ठाउँमा लाउने, भिजेको कपालमा कहिले नलाउने, किनभने भिजेको कपालमा एब्जर्प्सन बढी हुन्छ।
Right.
एब्जर्प्सन बढी भयो भने राम्रो त हो, तर टाउको दुख्न सक्छ होइन। सो ड्राई हेयरमा लगाउने, सफा कपालमा लगाउने, लाउने बित्तिकै धुनैपर्छ भन्ने पनि छैन, तर सफा कपालमा लगाउने, लगाएर एटलिस्ट 4 घन्टा राख्यौँ भने मात्र अप टु 75% चाहिँ काम गर्छ भन्छ कि। सो लगाएर you have to let it sit, you can't just wash it, use it and then wash it in 2 hours, त्यो चाहिँ पाइएन। 4 घन्टा राख्नु पऱ्यो। र यसलाई चाहिँ लगाउँदाखेरि मैले चाहिँ जेनरली सुत्नुभन्दा 2-3 घन्टा अगाडि लाउनु भन्छु, किनभने हजुरले सुत्ने बेलामा लाएर सुत्यो भने कहिलेकाहीँ ट्रिकल हुन्छ। सो ट्रिक्लिङहरू प्रिभेन्ट गर्नु पऱ्यो। त्यति गर्न सक्यो र रिलेटिभली रेगुलरली वास गर्न सक्यो, हप्तामा एक दिन एन्टी ड्यान्ड्रफ स्याम्पू पनि युज गर्न सक्यो भने चाहिँ यसले राम्रो मेन्टेनेन्स दिन्छ।
युजली पहिला पहिला चाहिँ कि अहिले पनि I don't know, दुईचोटि लाउनु भनेर भन्थ्यो, तर एकचोटि लाउनु पनि इफेक्टिभ हो के हो जेनरल प्रोटोकल?
ट्रु। यस्तो छ, कस्तो छ भने यो इन्टरपर्सन भेरिएसन छ यसमा होइन। जसरी 2% हो सोल्युसन भने चाहिँ बिडी बिहान बेलुका भनेर भनेको हो पहिला होइन, तर स्टडिजहरू छ जसमा 2% BD versus 1% at नाइटमा 5% at night, sorry 2% बिहान बेलुका भर्सेस 5% राति मात्रामा 5% रातिले जितेको छ। There is 45% more growth in 5% राति।
सो अहिले रिसेन्टली मार्केटमा आइरहेको नेपालमा minoxidil, these are 5%, right?
दुइटै छ, both available, दुइटै अभाइलेबल हुन्छ।
A okay okay
सो 2% बिहान बेलुका लाउँदा कस्मेटिकली पनि गाह्रो भयो, च्यापच्याप हुने भयो होइन, कपाल चिपिक्क बोकेर हिँड्नु पऱ्यो भने 5% राति एक्लै लगाएको राम्रो। तर इन सम इन्डिभिजुअल जसलाई चाहिँ 5% राति एक्लैले खासै छो जस्तो लागेन भने त्यस्तो पेसेन्टहरूमा चाहिँ मैले चाहिँ त्यसपछि 5% बिहान बेलुका गर्छु। र International papers हेऱ्यो भने 15%सम्म युज गरेको छ कि।
okay.
सो जति पर्सेन्ट बढ्दै गयो त्यति रेस्पोन्स रेट बढ्दै गएको छ रिजल्ट वाइज होइन, efficiency wise response rate improve हुँदै गएको छ। तर प्रब्लम के, जति पर्सेन्टेज बढ्दै गयो, एकताका 10%को हाइप थियो कि, इभन रिसर्च पेपर्समा हाइप थियो, तर जति पर्सेन्टेज बढ्दै गयो त्यति इरिटेसन, साइड इफेक्ट र तपाईँको एलर्जिजहरू बढी भयो कि। त्यसले गर्दा अहिलेको स्ट्यान्डर्ड चाहिँ फर्स्टमा चाहिँ 5% बेलुका लाउने।
डिसेन्सिटाइज हुने भन्ने छ over a period of time it stops working.
Stops working त होइन, तर एउटा स्टडी छ जसमा 5 इयर स्टडी गरेको छ, जसमा चाहिँ 1 इयरमा चाहिँ पिक रिजल्ट आयो अरे होइन। यो चाहिँ 2%को रिजल्ट हो, यो 2% मिनोक्सिडिल लगाउँदाखेरि 1 इयरमा चाहिँ पिक ग्रोथ भयो अरे, अनि त्यो ग्रोथ चाहिँ सब्सिक्वेन्ट इयर्समा चाहिँ अलिकति डिक्लाइन चाहिँ भएको छ। सो डिक्लाइन भएको चाहिँ सायद हाइपोथेटिकली भन्नुपर्दा रिसेप्टर डाउन रेगुलेसन भएको हुनुपर्छ। त्यो भनेको चाहिँ जुन हेयरको रुटलाई उसले काम गरिरहेको थियो त्यो रुटले चाहिँ बिस्तारै उसको इफेक्टलाई गर्दै जाने कि घटाउँदै लाने, त्यसले गर्दाखेरि चाहिँ अलिकति response rate over the years declining चाहिँ छ।
ग्रोथ नै डिक्लाइन, ग्रोथ रेट डिक्लाइन भएको कि जति कपाल छ त्यो डिक्लाइन हुँदै गएको?
जति कपाल छ त्यो डिक्लाइन भएको,
ए okay, so negative growth नै भयो त्यो त एउटै हिसाबले ओभरअल हेर्दा।
नेगेटिभ ग्रोथ नभनौँ, एफिसियन्सी घटेको भनौँ।
ओके, अर्को कुरा भनेको चाहिँ derma roller. Now this is again it's popular, derma roller, derma stamp, derma pen, एभ्रिथिङको कुराहरू आउँछ होइन।
हजुर,
What you think about that?
Derma roller भनेको चाहिँ हातले गर्ने मेकानिकल ड्रम जस्तो रोल गर्ने, स्ट्याम्प भनेको चाहिँ एउटा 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 ठाउँमा गर्ने भने, पेन भनेको चाहिँ ब्याट्री अपरेटेड निडलिङ डिभाइस।
अह या
तर तिनटैले गर्ने के हो, स्किनमा माइक्रो च्यानल्स बनाएर ग्रोथ फ्याक्टर्स निकाल्ने हो। र डर्मा रोलर कति डेप्थमा युज गरिन्छ त्यो अनुसार रिजल्ट आउँछ। हाम्रो हेयरको रुट 4 मिलिमिटर डिप हुन्छ, तर स्ट्यान्डर्ड हामीले एडभाइस गर्ने डर्मा रोलर 0.5 mm डेप्थ मात्र हुन्छ होइन। त्यो भनेको त 1/8 मात्रै डेप्थ भयो होइन। सो त्यसले गर्दाखेरि डर्मा रोलर एक्लैले बिग चेन्ज नदेला, तर somebody who just starting to bald, जसलाई डक्टरको एक्सेस छैन, बाहिर बस्नुहुन्छ, एकदम एक्सपेन्सिभ छ डक्टर भिजिट्स, इजिली पाउँदा पनि पाउँदैन भने चाहिँ माइक्रो निडलिङ गरेर हप्तामा एकचोटि माइक्रो निडलिङ गरेर विदाउट ब्लिडिङ है, फेरि I wouldn't want people to bleed them, so without bleeding चाहिँ माइक्रो निडलिङ हप्तामा एकचोटि गरेर अनि मिनोक्सिडिल रेगुलरली लाउनु भयो भने त्यसले पनि up to 50 to 60%को एक्सटेन्टमा चाहिँ त्यसले प्रिभेन्सन केही हदसम्म चाहिँ गर्छ होइन। तर अब डर्मा रोलर गर्ने कि डर्मा पेन गर्ने कि स्ट्याम्पिङ गर्ने भन्दा सायद for a non medical person ऐना हेरेर गर्नलाई रोलरै सजिलो हुन्छ, ह्यान्डल हुन्छ। सो उसले एउटा एरियामा गऱ्यो क्रिस क्रस वेमा, फेरि अर्को एरिया गयो, एरिया छुट्यायो, 6वटा एरिया अथवा 8वटा एरिया छुट्यायो, अनि त्यसलाई चाहिँ एउटा एरियामा गऱ्यो, ब्लिड हुन नदियो। अनि मैले चाहिँ पेसेन्टलाई सधैँ भन्छु दाँत माझ्ने प्रेसरमा गर्ने, त्यो पुरा घोच्ने होइन, दाँत जुन प्रेसरमा मानिन्छ नि सिम्पल वेमा गर्ने, you don't need to expect to bleed होइन। त्यसरी गर्ने, वान्स अ विक गऱ्यो भने स्टरिलिटी मेन्टेन गरेर गऱ्यो भने it helps to an extent.
यो पडकास्टमा सुरुदेखि हामीले जे जे कुरा तपाईँले गर्नु हुँदैन भन्नुभएको छ नि, मैले सबै गरेको छु कि फेरि एभ्रिथिङ मैले यसो सोच्दाखेरि डर्मा रोलर पनि ट्राई गरेको छु, 1.5 millimeter, again I know that's गर्नु नहुने हो,
हजुर होइन, 1.5% गर्न मिल्छ, तर पख्नु है, यो चाहिँ डक्टर्सलाई गर भन्छ कि 1.5% depth is allowed for doctors to use at a clinic भने at home, home based roller चाहिँ 0.5।
1.5 millimeter, but then त्यो त अब okay, it's so painful, it's so painful.
It's painful, of course it's painful, it's entering यो के भन्छ dermis.
अझ डर्मा रोलर त कम्युनिटीमा, यो हेयरकै कम्युनिटीमा चाहिँ it's kind of frowned upon, किनभने चाहिँ त्यो कुन एङ्गलमा छिर्छ थाहा भएन, अनि it's can like scar भन्ने चाहिँ, and so people prefer derma stamp पनि, तर त्योभन्दा अझ much better since frequency higher भएकोले डर्मा पेन रेकमेन्ड गरिन्छ।
Right, pen to be used by an individual.
derma pain गरेर आउँछ मान्छेले, गर, मैले पनि गरेको छु।
Stamping चाहिँ it was a trend है। स्ट्याम्पिङमा इस्यु के छ, there'll be either overlapping of areas or skip areas, either skip areas or overlapping हुन्छ स्ट्याम्पिङमा चाहिँ।
हो, true, I've done all three.
Oh wow, nice.
Done all three.
So microneedling चाहिँ मलाई लाग्छ कि त्यो I don't know whether non medical person can operate it easily भन्ने कुरा। अनि माइक्रोनिडलिङमा फेरि छुट्टै आउँछ त्यो होइन, पेन पनि आउँछ। सो यस कस्ट वाइज कम पर्ला, किन भन्दाखेरि त्यो ब्याट्री र ऊ मात्रै चेन्ज गर्नुपर्छ होइन, रोलर त रोलरै किन्नु पऱ्यो नि त एन्टायरली। तर मलाई जहाँसम्म लाग्छ माइक्रोनिडलिङ एक हिसाबले के हिसाबले चाहिँ माइक्रोनिडलिङ करेक्ट हुन सक्ला भने त्यसमा डेप्थ अलरेडी गरे हुन्छ नि त, के भन्छ टाइट्रेट गरिसकेको हुन्छ, त्यो टाइट्रेटेड डेप्थ भएपछि आफूले त्यसलाई क्यालिब्रेट गर्नु परेन, त्यो हिसाबले चाहिँ ठिकै हो।
True. हो।
अहिले हजुरले भनेपछि मलाई पनि एउटा कुरा मलाई नोटिस गरेँ, मेरो दुईजना मसँग काम गर्नुभएको नर्सेसहरू अहिले अस्ट्रेलियामा हुनुहुन्छ, अनि both of them had different points of time had sent me photos of the microneedling device pen, कि म यो गरौँ कि यो गरौँ भनेर। So yes, I think the trend is more towards microneedling now. So if it's safe, if you find it easy to do it, bleeding भएन, पेन भएन भने चाहिँ needling is also fine I think.
तर मोस्ट केसेसमा त I mean डक्टरलाई एकचोटि कन्सल्ट गरेर गरेको चाहिँ जहिले पनि बेटर होइन त, किनभने यो I think 3-4 years अगाडि मैले first time derma roller try गरेको थिएँ, एन्ड then त्यतिखेर इजिली अभाइलेबल थिएन, तर रिसेन्ट टाइम्समा it's more and more accessible र it's cheaper पनि।
More easy, yes.
सो जुन कस्ट फ्याक्टरमा पनि it doesn't cost much, के अरे दराजमा डेढ होइन, सिम्पल डर्मा 150-200 कति पर्छ कि तपाईँको डर्मा पेनको बरु त्यो निडल महँगो पर्छ त्योभन्दा कम्पेरिटिभली।
1700 हो र?
डर्मा पेनको निडल I don't think यहाँ पाउँछ, बाहिरबाटै मगाएको थिएँ मैले चाहिँ। तर मैले पछि के रियलाइज गरेँ भने it's better to not dabble into this, बरु लाइक डक्टरलाई नै ह्यान्डल गर्नु दिउँ जस्तो मलाई फिल भयो।
त्यो 150 रुपियाँको निडल त युज गर्नु हुँदैन। I would recommend.
So मैले भने सुरुदेखि अगाडिसम्म तपाईँले त्यस्तो गर्नु हुँदैन भनेर भन्नुभएको छ, मैले सबै गरेको छु।
God, that be a disaster. It's a horrendous thing. Like भोलि ट्रान्सप्लान्ट गर्ने बेलामा सबै स्कारिङ हुन्छ। टाइटानियम प्लेटेड निडल्स पाउनुभयो भने चाहिँ युज गर्दा बेटर है। Those are like त्यसमा रस्टिङ पनि कम हुन्छ होइन। टाइटानियम प्लेटेड पाउँछ, जेजिडिएस के के ब्रान्डको पाउँछ। त्यो टाइटानियम प्लेटेड भनेको गोल्ड जस्तो हुन्छ अनि त्यो ब्लन्ट पनि हुन्छ, it's not very sharp कि, सो रिलेटिभली ब्लन्ट पनि हुन्छ र त्यसले रस्ट हुन दिँदैन।
ओके,
त्यही भएर त्यस्तो चाहिँ I think safe हुन्छ।
गऱ्यो भने पनि 0.5 मिलिमिटर एकदमै लेस स्टेप्समा।
सस्तो चिज नकिनौँ। 0.5
ओके, सो त्योभन्दा वान स्टेप मोर जाँदाखेरि and then comes PRP and GFC, अहिले मच बेटर भनेर भनिन्छ विथ रिजल्ट्स। यो दुइटाको बारेमा के भन्नुहोस् न, कतिको एफिसियन्ट छ?
Right. So PRP internationally approved kit हो भने that is very good है। तर नेपालमा CE certified, European Academy certified किट्सहरू readily available छैनन्। र एउटा ट्युब जसरी मसँग नै 3 थरी पिआरपी ट्युब होला, 3 थरी जिएफसी ट्युब छ, किट्स छन्, एन्ड इच कस्ट सेपरेटली है त। सो त्यसमा कस्ट रिलाइ गर्छ, सबसे ठुलो कस्ट डिफ्रेन्स त्यसमा हुन्छ। र जुन सिई सर्टिफाइड किटको म कुरा गर्दैछु, त्यो एउटा ट्युब हजुरको इन्डियाबाट ल्यायो भने त्यो ट्युबको कस्ट मात्रै 3400 to 4000 IC पर्छ एउटा ट्युबको। And imagine the kind of cost of PRP that is there in Nepal होइन। सो त्यो त्यसले रिजल्ट डिफर गर्छ। अर्को चाहिँ तपाईँले जुन सेन्ट्रिफ्युज मसिन युज गर्नुहुन्छ, त्यो मसिन यत्रो सानो बट्टा हो कि त्यसको रोटरको एङ्गल कति छ, सबै कुरा एङ्गल्ड रोटर डिभाइस भन्छ कि। सो एङ्गुलेटेड रोटरमा त्यो कतिमा तपाईँले यो युट्युबमा इन्टरनेसनल डक्टर्सको इभन च्यानल्स भेट्नुहुन्छ, जसमा चाहिँ अनि ट्युबको लेन्थ त्यसमा पनि डिपेन्ड गर्छ। किनभने यो त हामीले रगतबाट पहेँलो पार्ट छुट्याउनु पऱ्यो, त्यसमा पनि प्लेटलेट डेन्स पार्ट छुट्याउनु पऱ्यो नि त। सो त्यो छुट्याउँदाखेरि चाहिँ त्यो प्लेटलेट ट्युबमा गएर टाँसिनु भएन होइन, ग्लासमा गएर टाँसिनु भएन, त्यहाँ आरबिसी रातो रगतको कन्टामिनेसन हुनु भएन। रातो रगत सेतो रगत कन्टामिनेट भएको पिआरपीले हजुरलाई उल्टो इन्फ्लामेसन गर्छ।
ए ओके,
अनि पिआरपीको प्रुभन पेपर छ कि अल्ट्रासाउन्ड गर्दाखेरि पिआरपी गरेको 2 हप्तासम्म स्क्याल्पमा इन्फ्लामेसन हुन्छ होइन। सो हामी त एन्टी इन्फ्लामेटरी खोजिरहेको हो नि त। सो इन्फ्लामेसन त केही न केही त हुँदो रहेछ। सो नथिङ is 100% एकदम प्योर म्याजिक, केही न केही चाहिँ हुन्छ। तर यो सबै कुरा कर्भ गर्न सक्ने चाहिँ the quality of the tube होइन, size of the tube and amount is very important. जसरी कसैले यत्रो 5 युनिट एमएलको एउटा ऱ्यान्डम ट्युब युज गर्दैला 5 ml भने कसैले 10 ml tube use गर्नु होला भने त्यो 5 mlमा जति पिआरपी निक्लिन्छ, 10 mlमा उति निक्लिन्न। एक्चुली इन्टरनेसनल स्ट्यान्डर्डै फलो गर्ने हो भने you can't imagine, यति सबै टाउकोमा 7 ml चाहिन्छ हामीलाई पिआरपी। अनि त्यो गरुन्जेल त लाइक एक त नेपालमा हाम्रो यो पेनै थ्रेसहोल्ड कम छ, प्लस हजुरको त्यति धेरै पिआरपी निकाल्दाखेरि त ब्लडै बढी निकाल्नुपर्छ, प्लस ट्युबको कस्ट बढ्यो नि त। त्यसले गर्दाखेरि मान्छेले जसले यो अफर यताउता भनेर कहिलेकाहीँ हुन्छ, त्यसोमा चाहिँ you have to understand कि के युज गराएछ। अनि किटको पनि खास डेट हुन्छ कि, अब यहाँ ऱ्यान्डमली अभाइलेबलहरूको खासै डेट हुँदैन, सो त्यो पनि हेर्नु पऱ्यो भने what is the difference between GFC and PRP भन्दा this is a very controversial entity. Growth factor concentrate चाहिँ एसियन बेल्टमा बढी फेमस छ है। डिफ्रेन्स के हो त? पिआरपी चाहिँ हामीले ब्लड निकाल्यो, मसिनमा घुमायो, अनि त्यो चाहिँ पहेँलो रगत छुट्टिन्छ, त्यसलाई हाल्यो, अनि त्यो हालेपछि तपाईँको स्क्याल्पको एन्जाइम्सले ग्रोथ फ्याक्टरलाई निकाल्नुपर्छ, सेग्रिगेट गर्नुपर्छ स्क्याल्पमा भने हजुरको ग्रोथ फ्याक्टर चाहिँ बाहिर नै प्रोलङ स्ट्यान्डिङमा राखिन्छ कि त्यहाँ चाहिँ अलरेडी एउटा केमिकल बनेको हुन्छ जसले चाहिँ ग्रोथ फ्याक्टर पहिले तान्छ। So the amount of growth factor produce, म तिनवटा कुरा कम्पेयर गर्छु, amount of growth factor produced in microneedling, amount of growth factor produced in regular PRP tube, amount of growth factor produced in a GFC. So the concentrate is different, that's why results are better. अनि जिएफसीमा चाहिँ सेल्स कम हुन्छ क्या, it's less cells compare to PRP, त्यसले गर्दा पेन कम हुन्छ।
Okay
so the sale rupture भएर पेन हुने हो भन्छ कि जब हामीलाई हाल्छौँ भित्र। सो इन्जेक्सन त थाहा हुन्छ, तर सेलुलर रप्चर कम हुने, इन्फ्लामेटरी के भन्छ एलिमेन्ट्सहरू कम हुने भएको भएर चाहिँ हामीलाई जिएफसीमा चाहिँ लेस पेन हुन्छ। तर if you see research papers, so पिआरपीले पनि ग्रोथ फ्याक्टरै दिने हो, जिएफसीले पनि ग्रोथ फ्याक्टरै दिने हो, खालि अमाउन्ट मोर हुन्छ र पेन कम हुन्छ जिएफसीमा। That's why results are superior to GFC in our belt.
okay.
I wouldn't say all over the world, किनभने if you use the best kit in the world in PRP, they may give similar results, which we don't have much experience with in Nepal. तर रेगुलर पिआरपी किट जुन नेपाल इन्डियाको कन्टेक्स्टमा अभाइलेबल छ, इन्डियाकै भन्दैछु म, सो त्यो इन्डियाकै किटमा पनि जिएफसीको चाहिँ स्लाइटली सुपिरियर रोल पक्का छ।
सो बाहिरको केसमा लेट्स चाहिँ पिआरपी भर्सेस जिएफसी गऱ्यो भने चाहिँ उत्तिकै सिमिलर रिजल्ट आउँछ बाहिर केसमा?
यस्तो छ, बाहिर जिएफसी भनेर त्यति धेरै छैन।
ओके,
सो मोर उनीहरूले पिआरपीकै क्वालिटी के genetic
जेनेटिक थिङ होइन, I mean like Asian hair भएर चाहिँ।
जेनेटिक पनि हो, यस of course कुनै पनि मेडिकल थेरापीको response rate each and every इन्डिभिजुअलमा फरक हुन्छ।
Okay okay okay.
तर पिआरपी भर्सेस जिएफसीमा मैले आफैले मेरो आफ्नै पर्सनल एक्सपिरियन्स कुरा गर्नुपर्दा मैले 2 सेसन पिआरपी गरेको छु पहिला, and it was so painful, I threw it both, मैले बोथ टाइम फालेको छु, आधामा फालेको छु दुइटै भने I've done 3 sessions of GFC so far and I've tolerated very easily and I've had good regrowth. So यो इन्डिभिजुअल भेरिएसन भन्दा पनि यो चाहिँ किटको क्वालिटीमा डिपेन्ड गर्छ। अनि जिएफसी पनि नेपालमा मैले भने 3 डिफ्रेन्ट किट्स छ मसँग, एउटा मेरो इन्टरनेसनल सर्टिफाइड किट हो भने अरू नेपालमा हामीले रेगुलरली पाउने किट हो, कुनै कोरियन किट हुन्छ, कुनै कस्तो किट हुन्छ, अनि त्यो अनुसार प्राइस फरक हुन्छ। अनि यसमा पनि प्राइस भेरिएबिलिटी हुने भएको भएर चाहिँ हजुरले प्राइस हेरेर गराउने भन्दा नि रिजल्ट हेरेर गराएको बेटर हुन्छ।
Now I think हामीले धेरै कुराहरू टच गरिसक्यो। बिफोर एन्डिङ, अब हेयर लसको कुरा त गरेँ, हेयर हेल्दी चाहिँ कसरी बनाउनु त ल? एउटा एभरेज पर्सनको लागि हेयरलाई हेल्दी बनाउनलाई के कुरा फ्याक्टरमा हामीले ध्यान दिनुपर्छ?
हजुर, हेयर हेल्थको लागि it is much easier in men than in women because of the length of the hair.
Right.
So उहाँहरूले स्क्याल्प हेल्थलाई मात्रै फोकस गरे पुग्यो होइन, स्क्याल्प हेल्थ अनि 70% of hair health depends on scalp health भन्छ। सो त्यही भएर हामीले स्क्याल्प हेल्थमा फोकस गर्दाखेरि एउटा ड्यान्ड्रफ हुनु भएन, अर्को युभी रेडिएसन है, अहिले एकदमै धेरै कपाल थिनिङ गर्ने युभी रेडिएसन हो। अनि युभी रेडिएसनले चाहिँ हजुरको कपालको स्ट्र्यान्ड मात्र होइन कि भित्री जरालाई पनि असर गर्छ, त्यही भएर घामबाट बच्नु पऱ्यो एउटा। अर्को पल्युसनहरूमा हामी बाहिर घुमिया छ गइया छ भने बेटर टु वास it होइन, आफ्टर कमिङ ब्याक दिनभरि धुलोमा हिँडेको छ, बाइकमा धुलोमा एक्सपोज भएर हिँडेको छ भने कपाल धोएको राम्रो
सो इन जेनरल पपुलेसनको लागि त घर फर्केर आएपछि एकचोटि सुत्नु अगाडि कपाल धुनु भनेर त जेनरल राम्रो प्र्याक्टिस हो।
राम्रो हो। It's a very good practice, but then again फेरि चिसो हुन्छ यहाँ नेपालमा, फेरि सबैतिर एसी छैन हुन्छ नि, सेन्ट्रल हिटिङ सिस्टम छैन, त्यो हुँदा चाहिँ फेरि बिरामी परिदिने, भाइरसेसहरू छिटो भइदिने हुन्छ। त्यही भएर यदि बेलुका सकिँदैन भने बिहान उठेर पनि नुहाइदिनु चाहिँ पऱ्यो, त्यो बेटर होइन।
ओके ओके
स्क्याल्प हेल्दी राख्नलाई नुहाउनु पऱ्यो, प्रपर स्याम्पू युज गर्नु पऱ्यो, आफ्नो स्क्याल्प टाइप हेयर टाइप हेरेर स्याम्पू युज गरिदिनु पऱ्यो। ओइलिङ गर्न मिल्छ, वान्स अ विक ओइलिङ गर्न मिल्छ ठिक्क अमाउन्टमा। Anything is good in moderation, so moderate अमाउन्टमा oiling गरिदिनु मिल्यो। स्याम्पू नेपालमा हार्ड वाटरहरूको कन्टेक्स्ट भएको भएर र स्याम्पू क्वालिटी पनि क्वेसनेबल भएको हुनाले चाहिँ अल्टरनेट डेसम्म it should be fine, shampooing regularly गरिदिनु पऱ्यो। अनि त्यसपछि हेयर कलरिङहरू घटाउने, गर्दै नगर्ने भन्दिनँ तर घटाउने, किनभने one of the damages in the हेयरको data अनुसार hair colorant is one of them. अनि अर्को डेटा अनुसार हजुरले भन्नुभएको जेल्स, अनि त्यो बाहेक अरू हेयर कलरिङ बाहेक हजुरको अर्को चाहिँ आफ्नै स्क्याल्प लिपिड यो कुरा मैले अघि नै भन्नु लागेको थिएँ, मैले बिर्सेछु। अक्सिडाइजिङ स्क्याल्प लिपिड्स भन्ने टर्म छ। आफ्नो टाउकोमा बनेका तेलहरूले आफ्नो कपालको हेयरलाई नेगेटिभली इम्प्याक्ट गर्न सक्छन् है त।
ए ओके।
So oxidizing scalp lipids are one of the biggest oxidative stress generate गर्ने फ्याक्टर र अक्सिडेटिभ स्ट्रेसले इभेन्चुली तालुपना गराउँछ।
किनभने चाहिँ यो भनिन्छ कि कपाल धेरै नधो है भन्ने पनि एउटा भनाइ छ नि त, किनभने चाहिँ it strips away all the oil which is bad for you भन्नु, तर actually it might backfire.
No, these are two different oils.
Okay
एउटा चाहिँ एनएमएफ भन्छ, नेचुरल मोइस्चराइजिङ फ्याक्टर अल, जुन तपाईँको स्किनमा हुन्छ, स्किनको लेयरमै हुने oil. Those are protective, those are the natural barrier होइन।
okay okay.
तर कसैको एक्सेस भन्छ नि त, एक्सेस सिबम भन्ने चिपिक्क भइहाल्ने, कपाल तेलै तेल भएर बस्ने, त्यस्तोमा त तेलले एक फोहोर पनि एट्र्याक्ट गर्छ, अर्को त्यो तेल आफै अक्सिडाइजिङ फ्याक्टर हुनसक्छ।
हो हो।
So over of anything could be bad, त्यो हिसाबमा भनेको। तर यस नेचुरल ओइल स्ट्रिप हुन दिनु चाहिँ हुँदैन। त्यो हिसाबले आफ्नो हेयरको क्वालिटी अनुसारले आफूले वास गर्नु पऱ्यो।
Is there a hair styling product जुन चाहिँ डेट्रिमेन्टल नहोस्?
Hair serums, peptide serum on the scalp, that will not be detrimental, but I cannot call it a styling agent.
okay.
अनि hair serums, very small amount on the strands, those are different serum. यो चाहिँ हजुरको टेम डाउन गर्ने सेरम्सहरू, they should be okay if you rinse it off.
केटाहरूको केसमा
केटाहरूले पनि सेरम्स लाउनुहुन्छ नि, जसरी कसैको फ्रिजी हेयर हुन्छ भने उहाँहरूले हेयर सेरम लाउनुहुन्छ, जसरी few drops, 3-4 drops serum लगायो, अनि यदि राति भ्याउँदैन भने भोलिपल्ट बिहान उठेर हजुरले रिन्स अफ गर्नुभयो भने that wouldn't be that bad.
तर त्यसले स्टाइल गर्नु मिल्दैन नि त।
A okay, so styling
so स्टाइलिङको लागि चाहिँ त्यसो भए I mean सकेसम्म अभोइड गरेको राम्रो, अरू वास गरेको राम्रो सोध्नु अगाडि होइन त?
यस्तो छ, जसरी यसमा के कुरा आउँछ भने मेकअप गर्ने कि नगर्ने भन्ने कुरा आउँछ। जसरी मेकअप त सर्टेन पिपल त प्रोफेसन त्यो लाइफमा त्योमा बुताएको हुन्छ नि, त्यही भएर त्यो गर्नै मिल्दैन चाहिँ म भन्दिनँ, you can do it होइन, तर like don't over go it होइन।
True true true.
अब त्यसले गर्दा तपाईँलाई हेयर हेल्थ बिग्रिरहेछ, चाया परिरहेछ, थिनिङ भइरहेछ, एक्सेसिभली झरिरहेछ भने नगर्नु। तर यो गर्नै मिल्दैन, कलर गर्नै मिल्दैन भने जस्तो कुरा हो, त्यही भएर यिनीहरू गर्नै मिल्दैन चाहिँ होइन।
One last question, यो एकदमै पपुलर एउटा बुझाइ छ, I kind of understand it does not work, तर तपाईँको पर्सपेक्टिभ पनि मलाई लिनु मन लाग्यो। यो कपाल झर्न लाग्यो भने कपाल सेभ गर अनि कपाल बाक्लो आउँछ भनेर भन्छ, कतिको ट्रु हो त्यसले?
Okay, that's completely untrue first of all. सेकेन्डमा चाहिँ सेभ गर्दा के कुरा चाहिँ इम्प्रुभ हुन्छ? Only one disorder improves on shaving, dandruff है त।
Okay.
If somebody has dandruff, उसको फल भएर हुन्छ, सेभ गरिदिएपछि ड्यान्ड्रफ घट्छ, अनि त्यसले एउटा सर्टेन टाइमसम्म चाहिँ उसलाई हेयर के भन्छ फल रेट कन्ट्रोल गर्छ, अनि that gives him a belief कि yes my hair fall is improve होइन। एउटा अर्को चाहिँ जब तालुपना हुन्छ, कपालको जरा लामो हुन सक्दैन कि, त्यसलाई इनएबिलिटी टु ग्रो लङ भन्छ। अनि छोटो छोटो हुन्जेलसम्म त धेरै देख्छ कि उसले, अनि वाउ मेरो त आयो सेभ गरेर भन्ने सोध्छ। जब लामो हुन्छ अनि the hair can not bear that length, अनि त्यो घट्छ। So that is the reason that people think that shaving is good.
Okay, alright. So एकदमै डेप्थमा हामीले I think कपालको सबै इस्युहरू हामीले एड्रेस गरे जस्तो छ, स्पेसली ट्रान्सप्लान्टदेखि लिएर अरू इस्युजहरू या अरू सल्युसन्सहरू पनि भनौँ न। Thank you so much. I hope the अडियन्सको लागि पनि यो फ्रुटफुल भयो होला। Thank you so much to you and your time.
Thank you so much. Thank you so much for having me.
हस् हस्, thank you.